ल त भाइ बहिनीहरू, तपाईहरुको परीक्षाको तयारी के कस्तो चलिराखेको छ? आशा छ मलाई तपाईहरुको परीक्षा चाहिँ राम्रै नै चलिराखेको छ। र यस तपाईको कठिन परिस्थितिमा मैले तपाईहरुको लागि पनि यो क्लास 8 को कम्पलसरी म्याथमेटिक्सबाट मैले चाहिँ केही सहयोग होस् भनेर मैले चाहिँ उद्देश्यले यो भिडियो चाहिँ तयार पार्न चाहिँ गइराखेको छु। सो तपाईहरुले चाहिँ अरू अन्य सब्जेक्टहरूमा चाहिँ अप्ठ्यारो छ भने तपाईहरुले यो च्यानलको प्लेलिस्टमा गएर पनि अथवा यो च्यानलमा पनि भिजिट गरेर तपाईहरुले चाहिँ अरू विषयको सजिलै तपाईहरुले चाहिँ तयारी गर्न सक्नुहुन्छ। तर यो च्यानलको मेम्बर भइसकेपछि मैले चाहिँ तपाईहरुले चाहिँ हरेक सब्जेक्टको चाहिँ बिस्तारै बिस्तारै तपाईहरुले चाहिँ सेट चाहिँ प्रोभाइड चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु, जसले गर्दा चाहिँ तपाईहरुले राम्रो मार्क्स चाहिँ ल्याउन सजिलो होस्। ल अब तपाईहरु चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र साथै आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दा मलाई पनि यस्तै खालको नयाँ नयाँ भिडियो बनाउन मोटिभेट होस्। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ यो National Private and Boarding School Association नेपालद्वारा चाहिँ यो लिएको जुन एक्जामिनेसन थियो हो, त्यसको चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ एनपी अप्सन जुन भक्तपुर छ त्यसको प्री लेभल जुन pre basic level examination 2082 छ हो, त्यसको चाहिँ यो क्वेसन चाहिँ म चाहिँ तपाईहरुले चाहिँ सोल्युसन गरेर चाहिँ तपाईहरुले चाहिँ प्रोभाइड चाहिँ गराउन गइराखेको छु। सो यसमा चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्ने टाइम चाहिँ तपाईहरुले चाहिँ 2 घन्टा चाहिँ दिनेछ र चाहिँ तपाईहरुले चाहिँ 50 मार्क फुल रहन्छ र पास मार्क चाहिँ ल्याउन चाहनुहुन्छ भने कम्ती पनि तपाईहरुले 17.5 मार्क जति ल्याउनु पर्ने हुन्छ। त्यति चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नुपर्छ। ल अब आशा छ तपाईहरुले चाहिँ मलाई यो पुरै भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, पुरै हेरिदिनु होला भन्ने मैले चाहिँ त्यो गरेको छु, विश्वास चाहिँ राखेको छु। किनभने धेरै जसो भाइ बहिनीहरू चाहिँ पुरै भिडियो हेर्ने नै हुन्न के। त्यसैले म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु त, तपाईँले चाहिँ फुर्सद भएको बेलामा नै यो भिडियो चाहिँ पुरै मजाले चाहिँ हेरिदिनु होला के। ल अब म चाहिँ तपाईँलाई चाहिँ यो सोल्युसन चाहिँ गराउन गइरहेको छु। यहाँ चाहिँ तपाईँले चाहिँ के भन्छ, सबै प्रश्न अनिवार्य छन्, तपाईँले चाहिँ भन्छ एटेम्प्ट अल the questions चाहिँ भन्दैछ। सो तपाईँले चाहिँ अब हरेक क्वेसन चाहिँ स्टेप बाई स्टेप चाहिँ सोल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो यता चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, एक नम्बरदेखि नै म स्टार्ट चाहिँ गर्न गइराखेको छु। यहाँ समूह ए र बीलाई एउटा भेन चित्रमा चाहिँ देखाइएको छ। के भन्छ इङ्ग्लिसमा, here sets A and B are shown in the Venn diagram, यहाँ चाहिँ देखाइएको छ। ल अब जस्तै यहाँ चाहिँ ए का तपाईँले चाहिँ सबसेटको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ सी भयो, त्यसपछि ए पनि दिएको छ। त्यसपछि बीको कुरा गर्ने हो भने बीको एलिमेन्ट्सहरू के के भयो त, बी एन्ड ए अथवा ए र बी भयो अथवा ए र सी चाहिँ हुने भयो र यो भनेको तपाईँको युनिभर्सल सेट चाहिँ हुने भयो। ल अब तपाईँले चाहिँ यहाँ यो डायग्रामबाट चाहिँ तपाईँले चाहिँ यो डायग्रामबाट तपाईँले लेख्नुपर्ने के हुन्छ त, सबभन्दा पहिला त तपाईँहरूले चाहिँ यो अनुपयुक्त उपसमूहलाई परिभाषित गर्न भनिदिन्छ तपाईँहरूले, भन्नाले डिफाइन इम्प्रोपर सेट, जुन चाहिँ तपाईँले झन्डै 1 मार्क्समा चाहिँ तपाईँले चाहिँ सोध्ने गर्छ। त्यसपछि अब तपाईँले बी नम्बरमा कस्तो खालको क्वेसन सोध्छ त, बीको कुनै दुईवटा उपयुक्त के भन्छ समूह उपसमूहहरू लेख्नुहोस् भन्नाले write any two proper subset of B चाहिँ तपाईँले लेख्न भन्छ, जुन चाहिँ 1 मार्कमा योबाट पनि तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अब सी नम्बरमा भन्छ समूह बीबाट बढीमा कतिवटा उपसमूह बनाउन सकिन्छ, how many maximum number of subset can be made from set A यता भन्दैछ। सो अब तपाईँहरूले चाहिँ यो पनि यसमा 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले अब यो जुन 1 नम्बरको प्रश्न छ, 1 को ए बी र सी, त्यसको चाहिँ कसरी कम्प्लिटली रूपमा सोल्युसन गर्ने त्यसको चाहिँ मैले चाहिँ तपाईँले चाहिँ यता सोल्युसन चाहिँ गरिदिएको छु। कस्तो फर्मेटमा चाहिँ सोल्युसन गर्दाखेरि राम्रो हुन्छ त्यो फर्मेट पनि मैले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गरेको छु। सबभन्दा पहिला त तपाईँहरूले चाहिँ यहाँ क्वेसन नम्बर 1 चाहिँ लेख्न चाहिँ नभुल्नुहोला। आफ्नो कपीको जुन पेज छ त्यसमा चाहिँ क्वेसन नम्बर 1 चाहिँ लेख्न नभुल्नुहोला। त्यसपछि यहाँ लेख्नुहोला सोल्युसन हेर, यति चाहिँ लेखिदिनु दिएपछि अब तपाईँलाई भेन डायग्राममा चाहिँ के के दिएको छ त त्यो पनि लेख्नुपर्छ। भेन डायग्राममा तपाईँले चाहिँ एमा चाहिँ कुन कुन दिएको छ त, ए को सबसेटहरू के के भयो त, ए त्यसपछि सी भयो। त्यसपछि बीको कुरा गर्ने हो भने बीमा के के पर्छ त एलिमेन्ट्सहरू, यो तपाईँको ए र बी चाहिँ हुने भयो। अब तपाईँले चाहिँ अब 1 नम्बरमा पहिलो प्रश्न चाहिँ के थियो त, अब प्रोपर इम्प्रोपर सबसेटलाई चाहिँ डिफाइन गर्न भनिराखेको थियो। सो अब यसलाई चाहिँ लेख्नु पर्ने हो भने अब if a subset is formed by taking all the elements of original set it is called improper subset, यसरी चाहिँ तपाईँले चाहिँ डिफाइन गर्न सक्नुहुनेछ। त्यसपछि बी नम्बरमा के भन्छ अब तपाईँहरूलाई, अब any two proper subset of B, अब के के हुने भयो त, यो प्रपर सबसेट अफ बीको चाहिँ के के हुने भयो त? तपाईँले चाहिँ यो नल सेट, यो खाली अथवा यसमा जिरो पनि लेख्दा चाहिँ केही फरक पर्दैन। यो नल सेट भयो, त्यसपछि यसको के भयो त? यहाँ ए चाहिँ हुने भयो। सो तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब सी नम्बरको चाहिँ एन्सर लेख्ने हो भने अब तपाईँले maximum number of subset of A को चाहिँ के हुनसक्छ त? चारवटा लेखिदिनु होला। यो टू स्क्वायर नलेख्नु होला, ठ्याक्कै चारवटा लेखिदिनु भयो भने पुग्छ। यो टू स्क्वायर चाहिँ लेखिराख्नु पर्दैन, ठ्याक्कै चारवटा लेखिदिनु भयो भने पुग्छ। ल, यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँले लाग्छु यो क्वेसन नम्बर टूलाई सल्युसन गर्नतिर चाहिँ लाग्छु। सो अब तपाईँहरूले अब टू नम्बरतिर ध्यान दिनु होला। अब के भन्छ यता टू नम्बरमा? अब टू नम्बरमा यता भन्दैछ, अब एउटा पसलेले अङ्कित मूल्य रु 30,000 भएको टेलिभिजनलाई 20% छुटमा बेचेको रहेछ। यता तपाईँले त्यो बुझ्नुपर्छ। A shopkeeper marks a TV at 30,000 and sold at 20% डिस्काउन्टमा चाहिँ बेचेको रहेछ। अब यति चाहिँ तपाईँलाई क्वेसन दिएको छ। अब यसमा के के गर्नुपर्ने हुन्छ नि त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। पहिला क्वेसन ध्यान दिएर मजाले चाहिँ बुझ्नु होला। ल, क्वेसन मैले चाहिँ त्यो अब तलतिर जान्छु, के के तपाईँले गर्नुपर्छ के के त्यो तपाईँले यता हेर्नुहोस् त। अब ए नम्बरमा गर्नुपर्छ तपाईँले बिक्री मूल्य एसपीलाई अङ्कित मूल्य एमपी र भन्छ र छुट प्रतिशत डी पर्सेन्टको रूपमा तपाईँले लेख्नुहोस् भन्दैछ। भन्नाले write the selling price SP in the term of marked price MP and discount percent D पर्सेन्टमा तपाईँले चाहिँ यता लेख्न भन्छ। सो त्यसपछि अब तपाईँले उक्त टेलिभिजनको छुट रकम पत्ता लगाउन भन्छ। भन्नाले find the discount amount of that TV, छुट रकम तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ, कति छुट रकम कति रहेको छ। त्यसपछि सी नम्बरमा छ उक्त टेलिभिजनमा 15% नाफा हुँदा क्रय मूल्य चाहिँ कति हुन्छ त? अब 15% नाफा हुने हो भने कति पर्सेन्ट त्यो क्रय मूल्य चाहिँ कति त्यो हुन्छ, नाफा त्यो कति हुन्छ त, पर्सेन्टमा होइन रुपिजमा यो कति हुन्छ त्यो चाहिँ तपाईँले निकाल्न भन्छ। भन्नाले पत्ता लगाउनुहोस् यता भन्दैछ। अब what is the cost price of TV while there is 50% के भन्छ प्रफिट, फाइन्ड it. अब तपाईँलाई चाहिँ यता निकाल्न चाहिँ भन्छ। सो अब थ्री नम्बरको म चाहिँ तपाईँ के भन्छ अब टू नम्बरको कम्प्लिटली म तपाईँलाई चाहिँ कसरी सोल्युसन गर्ने त्यो पनि प्रोभाइड नै गर्ने दिन्छु। यता हेर्नुहोस् त, अब तपाईँलाई यता क्वेसन नम्बर चाहिँ टू लेख्नु नै होला। अब यो फर्मेट मैले चाहिँ तपाईँलाई हरेक सब्जेक्टमा चाहिँ सिकाउँदै नै आएको छु। त्यसपछि यहाँ सोल्युसन गरेर यहाँ चाहिँ तपाईँले गिभेन अब के के दिएको छ तपाईँलाई मार्क्ड प्राइस, यो एमपी चाहिँ कति दिएको छ तपाईँलाई ठ्याक्कै 30,000 चाहिँ दिएको छ। त्यसपछि डिस्काउन्ट यहाँ आई हुन्छ, यहाँ चाहिँ लेख्नु डिआइएस, यहाँ ओलाई हटाएर आई लेख्नु होला, डिस्काउन्ट हुन्छ। डिस्काउन्ट पर्सेन्ट कति छ तपाईँको 20% चाहिँ दिएको छ। त्यसपछि अब निकाल्नु पर्ने के छ त, अब पहिलोमा के दिएको छ त एसपी को फर्मुला चाहिँ के आउँछ त, एसपी इक्वल टु के भयो त, SP equal to MP minus D percent of MP हुने भयो। ल यति चाहिँ तपाईँले चाहिँ एसपी निकाल्दाखेरि तपाईँले लेखिहाल्नु होला, जे जे भन्छ त्यो ठ्याक्कै लेख्दै जानु। त्यसपछि बी नम्बरको एन्सर लेख्ने हो भने अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ बीको डिस्काउन्ट अमाउन्ट इक्वल टु के हुन्छ त, डिस्काउन्ट अमाउन्ट अफ के हुन्छ त एमपीको 20% चाहिँ हुने भयो। त्यसपछि यता त्यो गर्ने हो भने 20% र त्यसपछि यता चाहिँ तपाईँले 30,000लाई चाहिँ गर्ने हो भने ठ्याक्कै तपाईँको कति हुन्छ त यो 60,000 चाहिँ हुने भयो। ल यति चाहिँ तपाईँले गरिहाल्नु होला, 60,000 चाहिँ हुन्छ। ल अब त्यसपछि अब तपाईँलाई के भन्छ सी नम्बरमा, अब प्रोफिट पर्सेन्ट चाहिँ तपाईँले 15% चाहिँ दिएको छ भने अब एसपी इक्वल टु के हुन्छ त मार्केट प्राइस अथवा मार्क प्राइस माइनस डी भन्नाले अब तपाईँलाई चाहिँ एमपी चाहिँ कति दिएको छ त, एमपी चाहिँ तपाईँलाई क्वेसनमा 30,000 दिएको नै छ। त्यसपछि डिस्काउन्ट अमाउन्ट भर्खरै निकाल्नु भएको भएन यहाँ 6,000, त यहाँ के हुन्छ त माइनस 6,000 हुने भयो। भन्नाले अब तपाईँले 30,000बाट 6,000 घटाइदिनु भयो भने ठ्याक्कै 24,000 चाहिँ तपाईँको एन्सर चाहिँ हुने भयो। ल अब यता चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् अब के निकाल्नु भन्छ त, अब शर्त पनि त दिएको छ नि सिपी, यदि यो फर्मुला अप्लाई गरिहाल्नुभयो भने यसको प्रश्नको समाधान ठ्याक्कै हुन्छ। सिपी इक्वल टु के हुन्छ त एसपी इन्टु 100, त्यसपछि 100 प्लस पी जोडिदिनु होला। भन्नाले अब तपाईँको एसपी कति छ बिक्री मूल्य 24,000, त्यसपछि 100 चाहिँ यो फर्मुलाको लेखिदिनु होला, त्यसपछि यहाँ पनि 100 यो फर्मुलाको, त्यसपछि अब प्रफिट पर्सेन्ट कति दिएको छ त 15% चाहिँ दिएको छ। भन्नाले यसलाई चाहिँ तपाईँले समाधान गर्नुभयो भने के गर्नु होला त यसलाई र यसलाई चाहिँ मल्टिप्लाई गरिदिनु होला, कति हुन्छ यसलाई यसलाई मल्टिप्लाई गरिदिनु होला, त्यसपछि 100मा तपाईँले 15 जोडिदिनु होला, त्यसपछि 115 भएको भएन र माथिको लिएर के गर्नु होला तलमा भाग गरिदिनु भयो भने तपाईँले ठ्याक्कै 20,869.565 तपाईँले यो एन्सर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले अब कोस्ट प्राइस अफ टिभी कति हुन्छ त आरएस 20,869 डेसिमल तपाईँले 565 चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यताको जुन क्वेसन थियो नि त्यसको मैले चाहिँ तपाईँलाई हरेक पोइन्ट वाइज मैले चाहिँ तपाईँले चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेँ। सो तपाईँले चाहिँ यति मजाले चाहिँ बुझिसक्नु भएको नै छ होला। 1 र 2 को मैले चाहिँ तपाईँलाई चाहिँ अहिलेसम्म गराएँ। ल अब म चाहिँ तपाईँलाई अब 3 नम्बरमा अब यता हेर्नुहोस् त, अब 3 नम्बरको के दिएको छ त, एउटा पानी टङ्कीको कुल क्षमता कति छ त? यो 25 लिटर रहेको छ, भन्नाले 25,000 लिटर रहेको छ। भन्नाले the total capacity of tank is कति छ त? 25 लिटर यता रहेको छ। त्यसपछि अब यति चाहिँ तपाईँलाई क्वेसन दिएको छ 3 नम्बरमा, यो क्वेसन भयो। अब योबाट चाहिँ तपाईँले निकाल्नु पर्ने के के हुन्छ त, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। भन्नाले अब ए नम्बरमा छ, उक्त पानी ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भन्दैछ। तपाईँले write the capacity of water tank in scientific notation भन्दैछ। त्यसपछि बी नम्बरमा अब तपाईँले 25लाई भिन्नमा रूपान्तर गर्नुहोस् भन्नाले कन्भर्ट, यहाँ चाहिँ तपाईँले के भन्छ 0.25 इन्टु तपाईँलाई फ्र्याक्सनमा चाहिँ तपाईँले यता गर्न भन्दैछ। अब त्यसपछि अब अर्को पत्ता लगाउनु पर्ने कुरा के छ त, अब तपाईँले सी नम्बरमा 25लाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भन्नाले convert 25 into binary number सिस्टममा तपाईँले गर्न भन्दैछ। पहिला म क्वेसन तपाईँले राम्ररी बुझाइदिन्छु, त्यसपछि एन्सरतिर पनि लाग्नेछु। हेर्नुहोस् त, अब डी नम्बरमा छ, उक्त पानी ट्याङ्कीमा रहेको पुरै पानी कति छ त? 50 अथवा 50वटा ससाना ट्याङ्कीमा बराबर के भन्छ त राख्दा एउटा सानो ट्याङ्कीमा कति अटाउँछ भन्नाले if all the water in the water tank is divided into 50 small tanks, how much water will fit in one small tank यता चाहिँ तपाईँले भन्दैछ। सो तपाईँले अब म 3 नम्बरको यो कम्प्लिट सल्युसन अब यहाँ चाहिँ राखिदिएको छु। सो तपाईँलाई सम्झाउने पनि प्रयास गर्छु, लेखेर मात्रै चाहिँ हुँदैन, बुझ्नु पनि पर्छ। सबभन्दा पहिला तपाईँले के गर्नु होला त, यहाँ यो क्वेसन नम्बर 3 को लागि तपाईँले के गर्नुपर्ने हुन्छ त, यता तपाईँले गिभेन लेख्नुपर्ने हुन्छ। यो गिभेन लेखिदिनु होला। त्यसपछि अब यो प्रश्नमा के के दिएको छ त, अब तपाईँलाई क्यापेसिटी अफ वाटर ट्याङ्क कति छ त, यो जम्मै यो हेर्ने हो भने भी भनेको भोल्युमलाई चाहिँ जनाउँछ, भोल्युम। ल अब कति छ त, 25,000 लिटर छ, यल भनेको लिटर। ल अब तपाईँलाई ए नम्बरमा के भन्छ त, यो 25,000 जुन लिटर छ त्यसलाई वैज्ञानिक सङ्केतमा लेख्न भन्छ, भन्नाले साइन्टिफिक नोटेसनमा लेख्न भन्दैछ। त के हुन्छ त, यता लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, यहाँ यसलाई चाहिँ त्यो गर्ने हो भने यता हेर्नुहोस् त, यहाँदेखि चाहिँ स्टार्ट गर्नु होला। हेर्नुहोस् त, यहाँदेखि 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि के हुन्छ त 4 हुन्छ। फेरि के मैले भन्दा 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4। यहाँदेखि स्टार्ट गर्नु होला, यहाँदेखि स्टार्ट नगर्नु होला। कहाँदेखि स्टार्ट गर्नु त, उहाँ यहाँदेखि के हुने भयो त 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4। अब कति भयो त 2 पोइन्ट, यता पोइन्ट आएको आएन त के भयो त 2.5। यहाँदेखि मैले स्टार्ट गरेको थिएँ 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4। त यहाँ चाहिँ आउने भएको भयो नि। त्यसपछि मैले कति चाहिँ यतातिर लेफ्टतिर चाहिँ सरेँ त 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4। उहाँले 2.5 into 10 to the power कति भयो त 4 चाहिँ हुने भयो। ल अब यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। सो अब बी नम्बरको चाहिँ निकाल्दाखेरि अब बी नम्बरमा के गर्नुपर्छ त, अब तपाईँले मानेर चाहिँ गर्नुपर्ने भयो भन्नाले लेट एक्स इक्वल टु चाहिँ के हुने भयो त, के हुने भयो त, यता चाहिँ तपाईँले के गर्नुपर्छ त 2.5 2.5 र 2.5 चाहिँ यता हुने भयो। भन्नाले यस्तो जुन सङ्केत छ नि, यहाँ जुन मैले सङ्केत जुन माथिमा यस्तो खालको जुन एरो जस्तो तानेको थियो, त्यो सङ्केतको अर्थ नै चाहिँ हुन्छ कि यो चाहिँ पछि गएर रिपिट पनि हुन्छ। त्यसैले मैले चाहिँ यस्तो चाहिँ गरेको छु, 3 टाइम्स मैले चाहिँ त्यसलाई नै रिपिट गरेर चाहिँ लेखेको छु। भन्नाले तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो छ भने म चाहिँ फेरि तपाईँले चाहिँ यता सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। कहाँ गयो, यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, यो जुन सङ्ख्या छ नि, यस्तो जुन लाइन कोरेको छ नि हो कम्प्लिमेन्ट जस्तो हो, यसको अर्थ चाहिँ के हुने भयो त, यसलाई चाहिँ तपाईँले चाहिँ जतिपटक पनि रिपिट हुन्छ भन्नाले 0.25 25 25 चाहिँ रिपिट हुँदै जान्छ, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यस्तो सेन्समा मैले चाहिँ लेखेको छु। त्यसपछि यसलाई के गर्नु होला त, इक्वेसन चाहिँ 1 मानिदिनु होला। त्यसपछि अब मल्टिप्लाइङ बोथ साइड बाई 100, अब दुवै साइडतिर चाहिँ के गर्नुपर्छ त, अब 100लाई चाहिँ यता मल्टिप्लाई चाहिँ गरिदिनु पर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यता गर्नुपर्ने भनेको अब यता हेर्नुहोस् त, अब यहाँ चाहिँ के गर्नु त 100ले चाहिँ मल्टिप्लाई गरिदिनु होला र यहाँ चाहिँ के भयो त 10 मात्रै चाहिँ भएको छ। यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, यहाँ 100 चाहिँ हुन्छ, 0 चाहिँ छुटेको छ त यहाँ के हुन्छ त 100 चाहिँ हुने हुन्छ। के हुन्छ त 100 चाहिँ हुन्छ। के हुने हुन्छ त 100। यहाँ चाहिँ 10 नलेख्नु होला, यहाँ मैले भनेको छु नि मल्टिप्लाई बोथ साइड बाई 100, यहाँ चाहिँ तपाईँले 100x चाहिँ लेखिदिनु होला। त्यसपछि यहाँ पनि तपाईँले चाहिँ के गरिदिनु पर्ने हुन्छ त, यता मल्टिप्लाई गरेर 100ले मल्टिप्लाई गरिदिनु भयो भने के हुन्छ त, यो यतातिर चाहिँ सर्छ त के हुन्छ त 25.25 25 25 यसरी चाहिँ रिपिट हुँदै जान्छ। तर यहाँ चाहिँ तपाईँले चाहिँ एउटा 0 अझै थप्नु होला। ल त्यसपछि के भन्छ त के भन्छ सब्ट्र्याक्टिङ 1 के भन्छ फ्रम 2। अब तपाईँले चाहिँ एउटा जुन समीकरण छ नि त्यसलाई चाहिँ घटाउनु पर्छ भन्नाले समीकरण तपाईँले एकबाट चाहिँ 2 घटाउनु पर्छ। यता चाहिँ हेर्नुहोस् त, अब यहाँ 100 चाहिँ यहाँ के हुने भयो त? 100 चाहिँ हुने भयो। त 100 चाहिँ हुने भयो भने 100बाट चाहिँ तपाईँले चाहिँ के घटाउनु पर्छ त? एक्स घटाउनु पर्ने हुन्छ। त कति हुन्छ? 99 चाहिँ हुन्छ। के हुन्छ त? 99 चाहिँ हुन्छ। यता 99 लेख्नु होला। मैले भन्थेँ नि सुरुमा यो चाहिँ 10 हुँदैन। यहाँ चाहिँ तपाईँलाई क्वेसनमा नै यता मैले चाहिँ यता लेखाइदिएको छु। यता हेर्नुहोस् त, यता सोल्युसन गराउनु बेलामा नै 100ले चाहिँ दुवै साइड चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यता के हुने भयो त? 99 चाहिँ हुने भयो। त्यसपछि यताबाट यता चाहिँ त्यो घटाउनु भयो भने यति यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो यदि चाहिँ तपाईँले चाहिँ यो 25बाट यो चाहिँ घटाउनु भयो भने 0, त्यसपछि डेसिमल 25 25 25 चाहिँ घटाउनु भयो भने कति आउने भयो त? तपाईँको यहाँ ठ्याक्कै 25 चाहिँ आउने भयो। त्यसपछि यहाँ चाहिँ 99 भएको भएन। तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ त? यहाँ साइड चाहिँ चेन्ज गरेर के गर्न सक्नुहुन्छ त? यता तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ त? 25 बाई यता के गर्न सक्नुहुन्छ त? तलमा 99, यता 9 झनै लेख्नु होला, 19 यता 9 एउटा अझै थप्नु होला। ल, यसरी चाहिँ तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। ल, यता चाहिँ के गर्नु होला त? 9 एउटा अझै थप्नु होला, मिस्टेक छ, यता पनि 9 थप्नु होला। ल, अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के भन्छ त? द्वि आधारमा भन्नाले तपाईँले बाइनरी नम्बर सिस्टममा चाहिँ लग्न भनिरहेको छ। सो अब तपाईँले चाहिँ यो सी नम्बर के गर्नु होला त? यता यसलाई बाइनरीमा चाहिँ लग्न भन्छ। सो क्वेसन चाहिँ यस्तो हुन्छ र यसलाई चाहिँ सोल्युसन गर्ने भयो भने अब यहाँ हेर्नुहोस् त, अब आरको अर्थ चाहिँ के हुन्छ त? रिमाइन्डर। भने जब तपाईँले चाहिँ डिभाइड गरिसकेपछि बाँकी के रहन्छ त? त्यो चाहिँ आर लेख्नुपर्छ रिमाइन्डरको रूपमा। ल, त्यसलाई शेषफल भन्छ। ल, अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब 25मा 2ले चाहिँ डिभाइड गर्नुभयो भने कति आउँछ त तपाईँको? कति आउने भयो त तपाईँको? ठ्याक्कै 12 चाहिँ आउने भयो। के भयो त? 12 आउने भयो र 1 चाहिँ के भयो त तपाईँको? रिमाइन्डर चाहिँ आउने भयो। त्यसपछि फेरि तपाईँले यदि 2ले चाहिँ डिभाइड चाहिँ गर्नुभयो भने कति आउँछ त तपाईँको? 6 चाहिँ आउने भयो र रिमाइन्डर चाहिँ कति हुन्छ त तपाईँको? 0 चाहिँ हुने भयो। ल, यदि 0 चाहिँ हुन्छ। त्यसपछि फेरि तपाईँले चाहिँ यदि 2 लिएर चाहिँ 6मा चाहिँ मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त? मल्टिप्लाई होइन, डिभाइड चाहिँ गर्नुभयो भने कति हुन्छ त तपाईँको? यहाँ 0 चाहिँ हुने भयो। त्यसपछि फेरि चाहिँ तपाईँले चाहिँ 2 लिएर चाहिँ 3मा चाहिँ डिभाइड चाहिँ गर्नुभयो भने कति हुन्छ त? 2 1 जा 2 भन्नाले के हुन्छ त? यहाँ 1 आउँछ, त्यसपछि 1 चाहिँ तपाईँको रिमाइन्डर चाहिँ आउने भयो। सो यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यसलाई के कसरी लेख्न सक्नुहुन्छ त? अब तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ त, 1, त्यसपछि यो 1, त्यसपछि यो 0, त्यसपछि यताको पनि 0, त्यसपछि यहाँ 1। त मैले के लेखेको छु त यहाँ? यसरी चाहिँ मैले चाहिँ जुन क्वेसनमा दिएको थिएँ, यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ बाइनरीमा ल्याउन भन्छ भन्दैन, यो डेसिमलबाट तपाईँले बाइनरीमा ल्याउन भन्छ। सो तपाईँको के हुने भयो त? 1 1 0 0 1, त्यसपछि यता बाइनरीको सङ्ख्या त मैले 2 चाहिँ यता लेखिदिएको छु। सो तपाईँले चाहिँ यसरी यसलाई चाहिँ गर्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल, अब यति भइसके पश्चात तपाईँहरूलाई अब म लग्छु। अब यति चाहिँ तपाईँको भयो कि भएन? अब अर्को यता हेर्नुहोस् त, अब डी नम्बरमा दिएको छ नम्बर अफ ट्याङ्क्स। अब नम्बर अफ ट्याङ्क्स चाहिँ तपाईँलाई कति दिएको छ त? 50 दिएको छ भन्नाले 50वटा चाहिँ दिएको छ। भन्नाले water in a small tank, अब के भयो त? भी बाई एन गरिदिनु होला। भी भनेको भोल्युमलाई चाहिँ जनाउँछ, त्यसपछि एन भनेको अब ट्याङ्कको सङ्ख्यालाई चाहिँ जनाउँछ। भन्नाले अब भोल्युम कति छ त? त्यो जम्मै छ 25,000 भन्नाले 25,000 छ र नम्बर कति छ त? 50वटा छ। भन्नाले तपाईँले चाहिँ त्यो गर्नुभयो भने ठ्याक्कै 500 लिटर चाहिँ तपाईँको यो एन्सर चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी ठ्याक्कै चाहिँ यो 3 नम्बरको पनि पुरै चाहिँ गरिसक्नुभयो। ल, अब यो क्वेसन भयो यतादेखि यता मैले चाहिँ तपाईँले चाहिँ यता जुन छ नि तपाईँले यो पहिला क्वेसन पनि मजाले चाहिँ लेखिहाल्नु होला कपीमा अथवा बुझ्ने गरी चाहिँ तपाईँले चाहिँ त्यो गर्नु होला। भिडियोलाई स्किप गरेर मजाले क्वेसनलाई पहिला बुझ्नु होला कि क्वेसन बुझ्नु भएन भने तपाईँले एन्सर चाहिँ निकाल्न त धेरै नै अप्ठ्यारो चाहिँ हुनेछ, किनभने यो चाहिँ म्याथ हो। म्याथमा चाहिँ हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ स्टेप बाई स्टेप चाहिँ बुझिराख्नुपर्छ। ल, त्यो कुरा छ। अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अब क्वेसन नम्बर 4तिर। यता हेर्नुहोस् त, क्वेसन नम्बर 4मा चाहिँ के दिएको छ। अब क्वेसन नम्बर 4मा पनि तपाईँले यता हेर्नुहोस् त, अब क्वेसन नम्बर 4मा अब रमेशले चाहिँ के गरेको छ त? 55,000 रकमको के गर्छ 3 अब इज टूको के गर्छ 2:3को अनुपातमा चाहिँ के गर्छ रेसियोमा यता नेपाल बैङ्क र वाणिज्य बैङ्कमा चाहिँ जम्मा चाहिँ गरेको छ। भनेर Ramesh deposited Rs 50,000 in Nepal Bank and वाणिज्य के भन्छ bank in the ratio of 2:3 चाहिँ गरिएको छ। अब तपाईँले चाहिँ यो त क्वेसन भयो, यति चाहिँ क्वेसन भयो। अब तपाईँलाई निकाल्नु पर्ने के के छ त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। भन्नाले अब यता हेर्नुहोस् त, ए नम्बरमा छ, अब उनले वाणिज्य बैङ्कमा कति रकम जम्मा गरेछन् भन्नाले how much money had he Deposited in the वाणिज्य बैंक यता भन्दैछ। त्यसपछि अब यो चाहिँ तपाईँले कति रकम जम्मा गरेको छ त्यो पनि कुन ब्याङ्कमा त, एउटा छ नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क भन्नाले तपाईँलाई अब क्वेसन चाहिँ के सोधेको छ, अब उसले चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ कति रकम जम्मा गरेको छ त्यो चाहिँ तपाईँले निकाल्नु पर्छ। त्यसपछि अब तपाईँले बी नम्बरमा हेर्नुहोस् त, यदि उनले चाहिँ नेपाल ब्याङ्कमा चाहिँ जम्मा गरेको रकमबाट वार्षिक 10% ब्याज पाउने भयो भने 2 वर्षमा कति ब्याज चाहिँ पाउँछन् भन्नाले if he gets 10% interest per year on the amount के भन्छ deposit in Nepal Bank, how much interest will he gets in 2 years यता चाहिँ तपाईँले भन्छ। त्यसपछि अब लास्टै क्वेसन छ यता भन्नाले 4 को चाहिँ तपाईँले ए बी र सी तिनवटा चाहिँ सोधेको छ भन्नाले एउटा क्वेसन रहेछ। त्यसपछि तपाईँले चाहिँ योबाट चाहिँ तपाईँले यति चाहिँ गर्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ एक्सको मान चाहिँ कति हुँदा चाहिँ x is to 5 equal to 2 is to 3 चाहिँ हुन्छ भन्नाले for what value of x, x is to 5 equal to 2 is to 3 hold चाहिँ यता हुन्छ। सो अब तपाईँले चाहिँ यति चाहिँ क्वेसन चाहिँ बुझिसक्नुभयो। सो तपाईँले यति क्वेसनलाई मजाले चाहिँ तपाईँले चाहिँ अब सम्झनु होला र यसको चाहिँ सोल्युसन म चाहिँ तपाईँले चाहिँ यता गराइदिएको छु। सो यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त, अब तपाईँले ठ्याक्कै अब 4 नम्बरको चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्नु होला। यति लेखिदिए पश्चात अब तपाईँले के गर्नु होला त सल्युसन, अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब गिभेन चाहिँ यता हेर्नुहोस् त, टोटल यहाँ यल चाहिँ छुटेको छ, के गर्नु होला त टोटल यहाँ चाहिँ यल चाहिँ छुटेको छ, टोटल लेख्नु होला, TOTAL लेख्नु होला। टोटल सम चाहिँ कति हुने भयो त तपाईँको यो 55,000 चाहिँ हुने भयो। त्यसपछि अब रेसियो अफ के भन्छ, ratio of sum deposit in Nepal Bank and वाणिज्य बैंक कति छ त 2:3 छ कि छैन। सो अब तपाईँले चाहिँ अब ए नम्बरमा के निकाल्न भन्छ, यो त मैले चाहिँ गिभेन मात्रै लेखेको छु 4 नम्बरको गिभेन। त्यसपछि अब तपाईँले निकाल्नु पर्ने के छ त, अब यहाँ हेर्नुहोस् त, अब मनी डिपोजिटेड इन वाणिज्य ब्याङ्कमा कति गरेको छ त, अब 3:5 छ कि छैन त, 3:5 को के गर्नु होला त तपाईँले 55,000 चाहिँ त्यो गरिदिनु होला, मल्टिप्लाई चाहिँ गरिदिनु भयो भने त्यति चाहिँ निस्किन्छ। अब तपाईँले चाहिँ यसलाई चाहिँ त्यो गर्नुभयो भने कति निस्किन्छ त, पहिला के गर्नु होला त 3 र इन्टु जुन 55,000 छ त्यसलाई मल्टिप्लाई गरिदिनु होला र जति एन्सर आउँछ नि त्यसलाई के गर्नु होला त 5ले तपाईँले डिभाइड चाहिँ गरिदिनु भयो भने तपाईँको ठ्याक्कै कति एन्सर आउँछ त 33,000 चाहिँ तपाईँको निस्किने छ। ल अब तपाईँले चाहिँ यति चाहिँ तपाईँले बुझ्नुभयो। अब उसले चाहिँ जुन रमेश छ उसले चाहिँ यो वाणिज्य ब्याङ्कमा चाहिँ कति रकम जम्मा गरेको रहेछ त, उसले चाहिँ 33,000 अथवा 33,000 रुपियाँ चाहिँ उसले वाणिज्य ब्याङ्कमा चाहिँ जम्मा गरेको रहेछ। ल अब त्यसपछि अब तपाईँलाई बी नम्बरमा भन्छ, अब फोर नेपाल ब्याङ्कको लागि कुरा गर्ने हो भने अब प्रिन्सिपल भनेको अब तपाईँको सावा अथवा यसलाई हामी मूलधन पनि भन्छौँ। सो मूलधन अब तपाईँले चाहिँ कति दिएको छ त, अब यहाँ 55,000 चाहिँ दिएको छ, बुझ्नुभयो कि भएन। अब तपाईँले चाहिँ यहाँ वाणिज्य ब्याङ्कमा चाहिँ उसले चाहिँ कति जम्मा गरेको थियो त जम्मै 33,000। अब नेपाल राष्ट्रिय जुन ब्याङ्क छ, नेपाल ब्याङ्क छ, त्यसमा चाहिँ उसले चाहिँ कति जम्मा गरेको छ त, अब तपाईँले ठ्याक्कै यो 33,000 यता जुन 55,000 छ त्योबाट तपाईँले चाहिँ 33,000 चाहिँ घटाइदिनु भयो भने कति आउँछ त तपाईँको 22,000 चाहिँ आउँछ भन्नाले अब त्यसपछि टाइम चाहिँ तपाईँले कति दिएको छ त, टाइम तपाईँले झन्डै चाहिँ 2 इयर चाहिँ दिएको छ, भन्नाले 2 वर्ष चाहिँ दिएको छ। त्यसपछि रेट तपाईँको 10% चाहिँ दिएको छ। त्यसपछि अब नाउ यता इन्ट्रेस्ट चाहिँ तपाईँले निकाल्नु पऱ्यो भने कुन सूत्र चाहिँ अप्लाई गर्न सक्नुहुन्छ त, पिटी के गर्न सक्नुहुन्छ त, पिटिआर बाई 100 भन्नाले पी चाहिँ तपाईँको कति दिएको छ त यो 22,000। त्यसपछि यो यहाँ चाहिँ तपाईँले चाहिँ टाइम कति दिएको छ त, टाइम तपाईँको चाहिँ दिएको छ 2 वर्ष। त्यसपछि यहाँ रेट चाहिँ कति दिएको छ त, रेट पनि तपाईँले बुझिराख्नुपर्छ, यहाँ कति दिएको छ त 10। सो तपाईँले चाहिँ यसलाई त्यसपछि यो 100, यो फर्मुलाको 100, सो तपाईँले यहाँ फर्मुला चाहिँ को 100 चाहिँ यता लेखिदिनु होला। त्यसपछि अब तपाईँले के गर्न सक्नुहुन्छ त, यो 0 र यो 0लाई काट्न सक्नुहुन्छ। त्यसपछि अब 220लाई यतिले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त तपाईँको ठ्याक्क कति भयो त 440 भयो। र 440लाई तपाईँले चाहिँ 10ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त 4000, कति हुन्छ त 400 चाहिँ हुने भयो। सो तपाईँले यति गर्न सक्नुहुन्छ। सो अब फाइनल एन्सर चाहिँ लेख्नुभयो भने अब he will get RS 4 के भन्छ त 4,400 इन्ट्रेस्ट फ्रम नेपाल ब्याङ्कबाट उसले चाहिँ त्यति प्राप्त गर्छ। ल अब त्यसपछि सी नम्बरमा छ तपाईँले चाहिँ अब x is to 5 equal to 2 is to 3 चाहिँ दिएको छ कि छैन। सो तपाईँले यसलाई चाहिँ यता हेर्नुहोस् त, एक्सलाई तपाईँले के लेख्नु होला त न्युमिरेटरमा लेख्नु होला, न्युमिरेटर भयो। त्यसपछि 5लाई डिनोमिनेटरमा लेख्नु होला। त्यसपछि अब 2 जुन छ त्यसलाई फेरि डिनोमिनेटरमा लेख्नु होला, त्यसपछि 3लाई डिनोमिनेटरमा चाहिँ लेख्नु होला। अब तपाईँले के गर्नु होला त क्रस मल्टिप्लाई गरिदिनु होला। के गर्नु होला त क्रस मल्टिप्लाई गर्न चाहिँ नभुल्नु होला। यता हेर्नुहोस् त, अब तपाईँले क्रस मल्टिप्लाई गर्नुभयो भने तपाईँले चाहिँ के हुन्छ त एक्स इन्टु के हुन्छ त? 3 हुन्छ। त्यसपछि 2 इन्टु 5 अथवा 5 इन्टु 2 चाहिँ हुने भयो, भएको भएन यता हेर्नुहोस् त, 5 इन्टु 2 भएको भएन यता क्रस मल्टिप्लाई गर्दा। त्यसपछि यो चाहिँ केमा छ त तपाईँको, यो चाहिँ केमा छ त? यो एक्स इन्टु जुन 3 छ त्यो मल्टिप्लाईमा छ र यताबाट चाहिँ तपाईँले चाहिँ साइड चेन्ज गर्नुभयो भने के हुन्छ त? डिभाइडमा चाहिँ आउँछ। सो तपाईँले चाहिँ 3 यता हेर्न सक्नुहुन्छ तलमा। सो अब 5 टू जा कति भयो त? 10 भयो र 10मा चाहिँ तपाईँले चाहिँ ठ्याक्कै 3ले चाहिँ डिभाइड गर्नुभयो भने कति आउँछ त? 3, त्यसपछि के आउँछ? डेसिमल 3 3, यति चाहिँ तपाईँको ठ्याक्कै निरन्तर चाहिँ आउँदै रहन्छ। सो यति चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा चाहिँ भने। सो अब म लाग्छु तपाईँहरूलाई अब अर्को प्रश्नतिर, जुन चाहिँ क्वेसन नम्बर 5 चाहिँ रहेको छ। ल यता हेर्नुहोस् त, अब क्वेसन नम्बर 5मा चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। अब जे दिएको छु त्यो म यता पहिला मजाले पढेर सुनाउँछु। 5 नम्बर दिएको छ, अब चित्रमा समलम्ब चतुर्भुज चाहिँ तपाईँले चाहिँ दिएको छ। आकारको चाहिँ जुन छ नि आकारको जग्गामा चाहिँ के दिएको छ त? 1.4 मिटर व्यास भएको इनार चाहिँ देखाइएको छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। In the figure a circular well having diameter 1.4 meter is shown in the के भन्छ ट्रापिजम सेप्ड यता ल्यान्ड चाहिँ तपाईँले चाहिँ दिएको छ। अब तपाईँले चाहिँ यहाँ जुन हेर्न सक्नुहुन्छ नि यता तपाईँले चाहिँ यता हेर्नुहोस् त, यो चाहिँ तपाईँले चाहिँ 30 मिटर दिएको छ। त्यसपछि यो हाइटको कुरा गर्ने हो भने यो हाइट तपाईँले कति दिएको छ त? 20 मिटर चाहिँ दिएको छ। त्यसपछि यो पनि हेर्नुभयो भने तपाईँको 45 मिटर दिएको छ। त्यसपछि यहाँ चाहिँ तपाईँले के गर्यो त? एउटा सर्कल चाहिँ दिएको छ। हो, यहाँ चाहिँ यो के भयो त? एउटा पर्पेन्डिकुलर भयो। के भयो त? यो पर्पेन्डिकुलर चाहिँ हुने भयो। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई के भन्छ त? अब यसको आधारमा अब वृत्तको यो जुन वृत्त हेर्नुहुन्छ नि यो चित्रमा, हो यो वृत्तको चाहिँ तपाईँले के भन्छ त? वृत्तको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ लेख्नुहोस् तपाईँले भन्छ वृत्तको सूत्र। अब write the formula to calculate the area of circle के हुन्छ त? पाई आर स्क्वायर हुन्छ कि हुँदैन? सो अब यता हेर्नुहोस् त, अब तपाईँलाई फेरि अब ए नम्बरमा जुन 5 नम्बरको छ ए नम्बर, त्यसमा चाहिँ तपाईँले यति निकाल्नु भयो। त्यसपछि अब तपाईँले बी नम्बरमा के भन्छ? अब यिनीहरूको माथिल्लो वृत्ताकार सतहको क्षेत्रफल, यिनीहरूको जुन माथिल्लो जुन के भन्छ वृत्ताकार सतहको जुन क्षेत्रफल छ नि त्यो चाहिँ तपाईँले निकाल्न भन्छ। वृत्ताकार यस्तो खालको जुन वृत्ताकार छ यो वृत्ताकार, त्यसको चाहिँ क्षेत्रफल निकाल्न भन्छ। अहिले यो इनार भयो र यसको वृत्ताकार जुन छ त्यसको चाहिँ तपाईँले क्षेत्रफल निकाल्न भन्छ। भन्नाले find the area of the upper के भन्छ circular part of the well. त्यसपछि अब तपाईँले ई नम्बरमा भन्छ इनार बाहेकको जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब इनार बाहेकको कुन कुन छ त? यो भयो तपाईँको इनार बाहेकको, इनार त यो भयो नि। अब इनार बाहेकको के भयो त? यो पनि भयो, इनार बाहेकको यो भयो। त्यसपछि यो जति पनि मैले चाहिँ तपाईँले चाहिँ अहिले कलर गर्दैछु यताको जुन छ यो गोलो साइडलाई छोडेर जम्मै चाहिँ के भयो त? यो इनार बाहेकको सतहको क्षेत्रफल चाहिँ यति निकाल्नु पर्ने हुन्छ। यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब यति चाहिँ बुझिसके पश्चात find the area of land except the well, त्यो चाहिँ पत्ता लगाउनु पर्छ। त्यसपछि के इनारको आधारको अर्धव्यास दोबर गर्दा क्षेत्रफल पनि दोबर हुन्छ, तर्कसहित चाहिँ पुष्टि गर्नुहोस् भन्नाले does area double when radius of the base of well is double, verify with logic यता चाहिँ तपाईँले भन्छ। सो अब तपाईँले चाहिँ यता हेर्नु हो भने अब यसको चाहिँ कम्प्लिट एन्सर मैले चाहिँ तपाईँले चाहिँ सोल्युसन गराइदिएको छु। सो तपाईँले यता चाहिँ चित्र बनाइहाल्नु होला। सबभन्दा पहिला त तपाईँले चाहिँ यता क्वेसन चाहिँ लेख्नु होला। क्वेसन नम्बर 5 म अहिले सोल्युसन चाहिँ गराउँदैछु। सो क्वेसन नम्बर 5 लेख्नु होला। त्यसपछि अब तपाईँले चाहिँ जुन ए नम्बरको जुन सोल्युसन गर्दा यो त चित्र त बनाउनु नै होला, चित्र चाहिँ बनाइराख्नु होला। त्यसपछि अब तपाईँले अब एरिया अफ the circle के हुन्छ त? अब फर्मुला चाहिँ लेख्नुभयो भने पाई आर स्क्वायर चाहिँ हुने भयो। के को त? यो वृत्तको चाहिँ क्षेत्रफल भन्नाले एरिया अफ the circle के भयो त? पाई आर स्क्वायर। त्यसपछि बी नम्बरमा भन्छ। अब तपाईँलाई बी नम्बरमा चाहिँ यता हेर्नुहोस् त, बी नम्बरमा in upper circle part, upper circle पार्टको कुरा गर्ने हो भने कति रहेको छ त? 1 4 1 जुन 4 मिटर चाहिँ यता डायमिटर चाहिँ तपाईँले चाहिँ दिएको छ अप्पर भागको कुरा गर्ने हो भने। त्यसपछि अब तपाईँले एरिया चाहिँ निकाल्ने के हुन्छ त अप्पर भागको? यो चाहिँ के हुने भयो त? पाई डी लेख्नु होला। के लेख्नु होला त? पाई डी स्क्वायर, त्यसपछि पाई 4 चाहिँ लेख्नु होला। अब पाईको भ्यालु के हुन्छ त? 22/7 हुन्छ कि हुँदैन? त्यसपछि डी कति छ त? डायमिटर चाहिँ तपाईँलाई कति दिएको छ त? यहाँ 1.4 चाहिँ दिएको छ त। यता स्क्वायर छ कि छैन? सो 1.4को चाहिँ स्क्वायर चाहिँ गरिदिनु होला। त्यसपछि यहाँ जुन यो जुन 4 छ नि फर्मुलाको 4 हो त, यहाँ चाहिँ 22/7 जुन छ त्यो त पाईको भ्यालु भयो। त्यसपछि 4 त छ छैन, सो तपाईँले यता चाहिँ त्यो लेखिराख्नुपर्छ। सो तपाईँले चाहिँ यता के गर्नु होला, सबभन्दा फर्स्ट स्टेपमा तपाईँले के गर्नु होला त? यो 7 र 4लाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ तपाईँको? 28 चाहिँ आउने भयो। त्यसपछि तपाईँले के गर्नु होला त? 22 पछि इन्टु 1.4 र 1.4लाई मल्टिप्लाई गरिसके पश्चात त्यसपछि तपाईँले चाहिँ जति यसको जुन सम आउँछ नि, त्यसपछि के गर्नु होला त, जुन टोटल जुन आउँछ त्यसको लागि के गर्नु होला त, यसलाई पनि मल्टिप्लाई गरिदिनु होला। त्यसपछि के गर्नु होला त, यो 28ले भाग गरिदिनु भयो भने तपाईँले 1 पोइन्ट के पाउन सक्नुहुन्छ त, 54 चाहिँ मिटर स्क्वायर चाहिँ तपाईँले एरिया चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ अप्पर के भयो त, सर्कल पार्टको चाहिँ यो भयो अप्पर सर्कल पार्ट। ल, अब यति चाहिँ भइसके पछाडि अब तपाईँले के भन्छ सी नम्बरमा, अब इन ट्रापिजम सेप्ड ल्यान्ड। अब तपाईँले चाहिँ कति दिएको छ त, यहाँ चाहिँ यो त भित्रीको कुरा भयो। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँलाई 45 चाहिँ दिएको छ। यता हेर्नुहोस् त, बेसिस चाहिँ कति दिएको छ त, 45 मिटर एन्ड के दिएको छ त, अर्को बेसिसको कुरा गर्ने हो भने यो चाहिँ तपाईँको यो कति दिएको छ त, 30 दिएको छ। भने यसलाई तपाईँले B1 र यसलाई चाहिँ B2 मान्न सक्नुहुन्छ। B1 चाहिँ तपाईँको के भयो त, यो 45 भयो। त्यसपछि B2 चाहिँ तपाईँको के भयो त, 30 चाहिँ हुने भयो। त्यसपछि हाइटको कुरा गर्ने हो भने यो तपाईँको भयो हाइट। ल, हाइट चाहिँ कति छ त, यता तपाईँको ठ्याक्कै 20 मिटर चाहिँ दिएको छ। तपाईँले चाहिँ यहाँ हाइट चाहिँ कति लेख्न सक्नुहुन्छ त, 20 मिटर चाहिँ लेखिराख्नु पर्छ। त्यसपछि अब तपाईँले जुन एरिया अफ ट्रापिजमको कुरा गर्ने हो भने तपाईँले यो सूत्र चाहिँ लगाइहाल्नु होला। अब एरिया अफ ट्रापिजम यहाँ छ कि छैन ट्रापिजम, तपाईँले चाहिँ लेख्नुभयो भने 1/2 त्यसपछि यच हुन्छ, के हुन्छ त, यच 1/2, त्यसपछि यो यच छ नि यच, त्यो चाहिँ तपाईँले लेख्नु होला। यच कति छ त, यहाँ तपाईँको झन्डै 20 मिटर चाहिँ रहेको छ। त्यसपछि B1 के लेख्नु होला त, B1। अब B1 चाहिँ के भयो त, B1 चाहिँ तपाईँको भयो 45 मिटर। त्यसपछि अब प्लस के लेख्नु होला त, प्लस, त्यसपछि B2 जोड्नु परेको परेन, अब B2 भयो तपाईँको 30 मिटर। सो तपाईँले 30 मिटर पनि यता जोडिदिनु होला। त्यसपछि के गर्नु होला त, अब तपाईँले के गर्नु होला त, भ्यालु अब पुट गर्नु होला। 1/2 फर्मुलाको नै भयो यता। त्यसपछि एचको भ्यालु कति छ त, यता एचको भ्यालु तपाईँको कति हुने भयो त, यहाँ 20 हुने भयो। सो 20 चाहिँ तपाईँले यता लेखिदिनु होला। त्यसपछि कोष्टमा अब तपाईँले स्मल ब्राकेटमा अब B1को भ्यालु कति भयो त, B1को भ्यालु चाहिँ तपाईँले चाहिँ 40 चाहिँ लेख्नु, 45 चाहिँ लेख्नु होला। सो 45 मैले चाहिँ यता लेखिदिएँ। त्यसपछि B2को भ्यालु कति छ त, 30 यहाँ छ। सो अब तपाईँले के गर्नु होला त, अब यसलाई चाहिँ के गर्नु होला त, यो 1लाई 20ले मल्टिप्लाई गरिदिनु भयो भने कति हुन्छ त, 20 हुने भयो। र 20लाई यदि चाहिँ तपाईँले 2ले चाहिँ डिभाइड गरिदिनु भयो भने, 20मा यदि 2ले चाहिँ डिभाइड गर्नुभयो भने कति हुन्छ तपाईँको, ठ्याक्कै 10 चाहिँ आउने भयो। कति भयो त, 10 चाहिँ आउने भयो। त्यसपछि अब तपाईँले चाहिँ यदि 45 र 30ले चाहिँ जोड्नुभयो भने कति हुन्छ त, 75 चाहिँ हुने भयो। र 10लाई र तपाईँले चाहिँ 10 र 75लाई चाहिँ मल्टिप्लाई गरिदिनु भयो भने तपाईँले ठ्याक्कै कति मार्क के भन्छ, कति चाहिँ एन्सर प्राप्त गर्न सक्नुहुन्छ त, ठ्याक्कै तपाईँले 750 चाहिँ यता एन्सर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले भन्छ अब इनार बाहेकको निकाल्न भन्छ, भन्नाले एरिया अफ the के भन्छ ल्यान्ड एक्सेप्ट वेल भन्छ। अब इनारलाई हटाएर चाहिँ गर्ने हो भने अब तपाईँले के गर्नु होला त, A2 गरिदिनु होला। अब A2 तपाईँले जुन निकाल्नु भएको छ नि, A1 छ, यता के छ त, A1 छ, यहाँ छ कि छैन, 1.54 छ कि छैन। सो तपाईँले चाहिँ के गर्नु होला त, त्यसपछि A2 minus तपाईँले A1 चाहिँ गरिदिनु होला। भन्नाले तपाईँ के गर्नु होला त, 700 जुन 50 छ त्योबाट चाहिँ के गर्न सक्नुहुन्छ त, जुन वेलको जुन एरिया आएको छ नि त्यसलाई चाहिँ घटाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ 750 माइनस 1.54 चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले यति क्यालकुलेटरमा चाहिँ गर्न सक्नुहुन्छ, यति चाहिँ तपाईँको एन्सर चाहिँ आउने छ। सो अब डी नम्बरको चाहिँ एन्सर लेख्दाखेरि अब no doubling the radius do not double the area of the के भन्छ एरिया के भन्छ circle, because area of circle is के हुन्छ त, कति हुन्छ त, 3.14 चाहिँ टाइम्स अफ स्क्वायर चाहिँ रेडियस चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसलाई डबल गर्न खोज्नुभयो भने कति हुन्छ त, अब यसलाई मैले चाहिँ यता भेरिफाई पनि गरेको छु। यता हेर्नुहोस् त, अब डबलिङ रेडियसको कुरा गर्ने हो भने आर यता चाहिँ कति भयो त निकाल्नुभयो, यो त डायमिटर छ कि छैन, 1.54 जुन छ त्यो डायमिटर भयो, रेडियस होइन। सो यसलाई चाहिँ रेडियसमा चाहिँ लगाउनु भयो भने 1.4मा चाहिँ तपाईँले टूले मल्टी त्यो के गर्नुभयो भने यता हेर्नुहोस् त, 1.4लाई तपाईँले टूले चाहिँ डिभाइड गर्नुभयो भने कति हुन्छ त तपाईँको, त्यसपछि टूले मल्टिप्लाई गरिदिनु कति हुन्छ त, 1.4 नै आउँछ। भने डबल चाहिँ त्यो हुनेवाला छैन। भने अब तपाईँ यता हेर्नुहोस् त, एरिया अफ सर्कल A3 चाहिँ गर्ने हो भने पाई आर स्क्वायर चाहिँ हुन्छ, के हुन्छ त, पाई आर स्क्वायर। अब तपाईँले 22/7 चाहिँ गर्नुभयो, त्यसपछि आरको भ्यालु पक्कै तपाईँले अहिले निकाल्नु भएको भएन। सो तपाईँले 1.4 त्यसपछि 1.4 गर्नुभयो भने यता कति हुन्छ त, 6.16 चाहिँ हुने भयो। सो तपाईँले यति लेख्नु पर्ने हुन्छ। A3 के हुन्छ त, is not के हुन्छ त, यो भयो डबल इक्वल टु हुँदैन, इज नटको चाहिँ साइन हो, is not के हुन्छ त, to a doubling radius do not the area चाहिँ त्यो यता हुने भयो। सो तपाईँले यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यति मैले चाहिँ तपाईँले चाहिँ डेप्थमा भनिदिएँ। सो तपाईँले यसलाई चाहिँ एक दुईपल्ट प्र्याक्टिस गर्नुभयो भने मात्रै तपाईँले चाहिँ राम्रो चाहिँ बुझ्न सक्नुहुनेछ। अहिले मैले चाहिँ तपाईँले चाहिँ हतार हतारमा चाहिँ प्र्याक्टिस गराउँदैछु, त्यसरी चाहिँ तपाईँले चाहिँ त्यति अप्ठ्यारो चाहिँ भइराखेको होला। सो तपाईँले चाहिँ मजाले अब फुर्सदको टाइममा पनि यसलाई चाहिँ प्र्याक्टिस चाहिँ गर्नुहोला।
मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता हेर्नुहोस् त 6 नम्बरको क्वेसनमा के दिएको छ त, एमा के दिएको छ त टु एक्सको पावर कति दिएको छ यता चाहिँ दिएको छ, मान कति हुन्छ तपाईँले चाहिँ निकाल्न भन्छ, 0 चाहिँ यता दिएको छ भने कति छ त यहाँ टु एक्सको पावर कति छ त यता 0 हुँदा त्यो मान कति हुन्छ त्यो तपाईँले what is the value of two x त्यो भन्छ। अब तपाईँले चाहिँ प्रमाणित गर्न चाहिँ भन्छ। अब यता प्रमाणित गर्न भन्छ प्रुफ that. So अब यहाँ चाहिँ तपाईँले चाहिँ एक्सको पावर के छ त ए माइनस बी त्यसपछि इन्टु ए प्लस बी छ। त्यसपछि यहाँ एक्सको पावर के छ त बी माइनस सी त्यसपछि इन्टु कति छ त तपाईँको बी प्लस सी छ। त्यसपछि यहाँ एक्सको पावर कति छ तपाईँको सी माइनस ए त्यसपछि इन्टु कति छ त C plus A equal to 1 हुन्छ भने तपाईँले चाहिँ यता पत्ता लगाउन चाहिँ भन्छ, प्रुफ गर्न चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ यता यो 6 नम्बरको म चाहिँ तपाईँलाई कम्प्लिटली चाहिँ एन्सर भन्दैछु। यो 1 नम्बरको चाहिँ गर्नुभयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नु 6को चाहिँ ए नम्बर गर्नुभयो भने 1 मार्क्स, त्यसपछि तपाईँले 6को बी गरिहाल्नुभयो भने 2 मार्क्स भन्नाले तपाईँले यो 6 नम्बरबाट झन्डै 3 मार्क्स चाहिँ तपाईँले क्यारी गर्न सक्नुहुन्छ। सो अब यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ 6 नम्बरमा के गर्न सक्नुहुन्छ त यता 6 नम्बर चाहिँ यसरी चाहिँ लेख्नु होला क्वेसन नम्बर। त्यसपछि सल्युसनको कुरा गर्नु हो भने अब टु एक्स त्यसपछि होल पावर चाहिँ कति हुने भयो यसको, अब के भयो त टु एक्स त्यसको होल पावर कति हुने भयो त तपाईँको 0 चाहिँ भयो, 0 इक्वल टु 1 चाहिँ तपाईँले चाहिँ यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब यो चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ 1 चाहिँ हुने भयो। तपाईँले फर्मुला चाहिँ त्यो इन्डिसेसको नियमहरू पढ्नु भएको छ छैन, त्यो चाहिँ बुझ्नुपर्छ। सो यो चाहिँ यस्तो चाहिँ इक्वल टु के हुने भयो त 1 चाहिँ भयो। अब तपाईँले एलएचएस भन्नाले लेफ्ट ह्यान्ड साइड भन्छ, एलएचएस लेफ्ट ह्यान्ड साइड। अब बीको सल्युसन चाहिँ गर्न गइरहेको छु। यहाँ चाहिँ के हुने भयो त 1 चाहिँ भयो, त्यो लेखिहाल्नु होला। अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने अब एक्सको पावर ए माइनस बी त्यसपछि इन्टु ए प्लस बी त्यसपछि यो इन्टुको चिन्ह के हो त चिन्ह हो इन्टु। तपाईँले एक्स पनि लेख्दा केही हुँदैन, तर तपाईँले यसरी चाहिँ लेख्नुभयो भने झन् राम्रो। अब एक्सको पावर त्यसपछि के छ त बी माइनस सी, त्यसपछि के छ त बी प्लस सी, त्यसपछि इन्टु यो के भयो त इन्टु, त्यसपछि एक्सको पावर के छ त सी माइनस ए त्यसपछि इन्टु सी प्लस बी। अब तपाईँले चाहिँ यता गर्नुभयो भने यता हेर्नुहोस् त, अब के गर्नु होला त ए र एलाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त ए स्क्वायर हुन्छ। त्यसपछि माइनस र प्लस चाहिँ के हुने भयो त माइनस, त्यसपछि बी र बीलाई मल्टिप्लाई गर्दा के भयो त तपाईँको यता बी स्क्वायर भयो। त्यसपछि मल्टिप्लाईको मल्टिप्लाई, त्यसपछि यहाँ के गर्नु होला त अब बी र बीको मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त बी स्क्वायर, त्यसपछि माइनस र प्लस चाहिँ के हुन्छ त माइनस हुन्छ। त्यसपछि सी र सीको स्क्वायर गर्नुभयो भने मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त सी स्क्वायर चाहिँ हुने भयो। त्यसपछि यहाँ मल्टिप्लाई, त्यसपछि फेरि सी र सीलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने के हुने भयो त सी स्क्वायर, त्यसपछि माइनस र प्लस चाहिँ के हुने भयो त माइनस, त्यसपछि ए र एलाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त तपाईँको ए स्क्वायर चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति चाहिँ लेखिनु, सबभन्दा पहिला यति चाहिँ तपाईँले बुझिराख्नु पर्छ। सो तपाईँले चाहिँ यता हेर्नुहोस् त, त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त अब ए लेख्नु होला, यता के लेख्नु होला त A square minus B square पछि प्लस त्यति चाहिँ गर्नु होला, किनभने बेस सेम भयो भने तपाईँले पावर जोडिन्छ। तपाईँले चाहिँ नियम चाहिँ पढिसक्नु भएको होला घाताङ्कको नियममा। सो तपाईँले त्यही नियम चाहिँ एप्लाई गर्नु होला। यता हेर्नुहोस् त, अब तपाईँले यति चाहिँ लेखिसके पश्चात अब के गर्नु होला त यता हेर्नुहोस् त ए माइनस बी स्क्वायर त्यसपछि प्लस यता मैले के गर्छु एउटा एक्स लिएको छु छैन, त्यो बेस सेम भयो भने पावर जोडिन्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। बेस के छ त यसको एक्स छ, एक्स छ, एक्स छ, त्यसैले मैले के गर्दा पावर जोडिदिएँ, त्यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यो स्क्वायर माइनस बी स्क्वायर त्यसपछि प्लस बी स्क्वायर त्यसपछि minus C square plus C square plus के भयो हुने भयो त यता चाहिँ तपाईँको स्क्वायर चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यता के गर्न सक्नुहुन्छ त यता काट्न सक्नुहुन्छ, यता चाहिँ माइनस हुने भयो, यता चाहिँ माइनस लेख्नु होला, न त फेरि अप्ठ्यारो हुन्छ काट्नलाई, यता माइनस हुन्छ, यता हेर्नु न माइनस छ कि छैन, सो यता माइनस लेख्नु होला। सो अब ए प्लस र ए माइनस चाहिँ के हुन्छ त काट्छ, यता माइनस लेख्नु होला, फेरि म भन्दैछु। त्यसपछि यो प्लस र प्लस बी स्क्वायर र त्यसपछि माइनस बी स्क्वायर चाहिँ काटिन्छ, त्यसपछि प्लस सी स्क्वायर र माइनस सी स्क्वायर चाहिँ काटियो भने के हुन्छ त एक्सको पावर 0 हुन्छ, र एक्सको पावर 0 भयो भने के हुन्छ त यता तपाईँको यो प्रुफ चाहिँ भयो 1 चाहिँ हुने भयो। त्यो चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ यसलाई प्रुफ चाहिँ गर्न सक्नुहुनेछ। ल अब यति चाहिँ तपाईँको मैले चाहिँ तपाईँलाई यति सम्झाइदिएँ। त्यो यति चाहिँ बुझिसके पश्चात अब तपाईँले के बुझ्नुपर्ने हुन्छ त अब अर्को प्रश्नतिर म तपाईँले चाहिँ सिफ्ट गर्छु। ल अब तपाईँले चाहिँ यता के भन्छ 7 अब तपाईँले मसब पत्ता लगाउनुहोस् तपाईँलाई भन्छ, फाइन्ड the HCF. अब तपाईँले चाहिँ के के दिएको छ त्यसको चाहिँ अब मसब चाहिँ तपाईँले पत्ता लगाउन भन्छ। भन्नाले एक्स स्क्वायर minus 5x minus 6 and x square plus 1 को चाहिँ तपाईँले चाहिँ यता 7 नम्बरको एमा चाहिँ तपाईँले पत्ता लगाउनु भन्छ मस। त्यसपछि बी नम्बरको कुरा गर्ने हो भने एक्सको मान चाहिँ कति भएमा तपाईँले चाहिँ एक्स स्क्वायर माइनस के भन्छ 5x minus 6 को मान चाहिँ शून्य हुन्छ भन्नाले at the what value of x the value of x square minus 5x minus 6 becomes 0 चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँले यता भन्दैछ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यतिसम्म मैले चाहिँ भयो। यो सेभेनमा चाहिँ तपाईँले के के गर्नुपर्छ त मस तपाईँले चाहिँ पत्ता लगाउनुपर्छ यो क्वेसनबाट र यो क्वेसनबाट। त्यसपछि अब तपाईँले बी नम्बरमा के गर्नुपर्ने हुन्छ त अब यता एउटा यस्तो भ्यालु राख्नु एक्सको जसले गर्दा चाहिँ के हुन्छ त यता यसको भ्यालु चाहिँ जिरो आओस्, बिकम जिरो भइहाल्छ। सो अब तपाईँलाई सेभेनको चाहिँ सोल्युसनतिर म लाग्छु। यता हेर्नुहोस् त, अब यता हेर्नुहोस् त तपाईँले अब यो फर्स्ट एक्सप्रेसन भयो, तपाईँले क्वेसन नम्बर 7 चाहिँ यता लेखिहाल्नु होला, यो सेन्टरमा लेख्नु होला, यो चाहिँ हल्का चाहिँ अर्कै साइडमा चाहिँ गएको देखिन्छ तपाईँले। त्यसपछि अब सेभेनको चाहिँ ए नम्बरको चाहिँ सोल्युसन चाहिँ म गर्न गइराखेको छु। यता हेर्नुहोस् त, अब फर्स्ट एक्सप्रेसन लेख्नु होला, यसलाई पहिलो अभिव्यञ्जक लेख्न सक्नुहुन्छ नेपालीमा। अब ए नम्बरको चाहिँ सोल्युसन गर्दाखेरि हेर्नुहोस् त के भयो त, यो क्वेसन भयो, यो चाहिँ तपाईँको सोल्युसन होइन, यो क्वेसन भयो। यता x square minus 5x minus 6 भएको भएन। अब तपाईँले के गर्नुपर्ने हुन्छ त, अब जुन 6 छ नि हो, अब 6लाई चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ फ्याक्टराइज चाहिँ गर्नुहोस् कि जसले गर्दा चाहिँ के हुन्छ त, अब मल्टिप्लाई गर्दा चाहिँ 6 आओस् र जोड्दाखेरि कति आउने भयो त त्यो 5 आओस्, त्यसरी चाहिँ तपाईँले गर्नुपर्छ त। 2 3 जा कति भयो त तपाईँको 6 भएको भएन, के भयो त 2 3 जा 6 र 2 र 3लाई चाहिँ जोड्नु भयो भने कति हुन्छ त 5 हुने भयो। सो तपाईँले के लेख्नु होला त x square minus 3x minus के लेख्न सक्नुहुन्छ त 2x minus 6 चाहिँ लेख्नुभयो भने राम्रो हुन्छ। यसरी चाहिँ तपाईँको फ्र्याक्सन पनि मिल्छ। भन्नाले अब तपाईँले के गर्नु होला त एक्स स्क्वायर त्यसपछि माइनसको माइनस त्यसपछि अब 3x लेख्नु होला, त्यसपछि माइनस र माइनस चाहिँ के हुने भयो त प्लस। सो तपाईँले यता प्लस चाहिँ लेखिहाल्नु होला, त्यसपछि के हुने भयो त 6। अब तपाईँले के गर्नुपर्ने हुन्छ त यहाँ एक्सको पावर 2 छ भने दुईवटा एक्स छ र यहाँ एउटा एक्स छ। सो तपाईँले चाहिँ दुईवटा एक्स मध्ये एउटा चाहिँ के गर्नु होला त कमन चाहिँ लिइहाल्नु होला। त्यसपछि यहाँ कति बाँकी रह्यो त यहाँ एउटा एक्स बाँकी रह्यो, त्यो चाहिँ तपाईँले लेखिहाल्नु होला। त्यसपछि माइनसको माइनस यहाँ छ, त्यसपछि यहाँ एउटा एक्सै थियो जसमा तपाईँले चाहिँ एउटा कमन लिइहाल्नुभयो त कतिवटा रहन्छ त केही रहँदैन भने 3 मात्रै रहन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि प्लसको प्लस यता चाहिँ तपाईँले गरिहाल्नु होला। त्यसपछि यहाँ 2 छ त 2 लेखिहाल्नु होला। त्यसपछि यहाँ एक्स चाहिँ यता लेख्नु होला। त्यसपछि माइनसको माइनस, त्यसपछि अब तपाईँले यो बुझ्नुपर्छ अब प्लस र माइनस चाहिँ के हुन्छ त माइनस चाहिँ यता लेखिहाल्नु होला, यो एक्स लेखिसके पश्चात। अब त्यसपछि अब तपाईँले 6मा यदि 2ले चाहिँ डिभाइड गर्नुभयो भने कति आउँछ तपाईँको ट्याक्कै 3 चाहिँ आउने भयो। त्यसपछि अब तपाईँले के गर्नु होला त यो मिलेको एक्स माइनस 3, त्यसपछि यता हेर्नुहोस् न, त्यसपछि अब तपाईँले एक्स माइनस 3 त्यसपछि एक्स माइनस 3 एक ठाउँमा चाहिँ लेखिहाल्नु होला, यो मैले लेखेको छु छैन त्यो गरिहाल्नु। त्यसपछि अब बाँकी के रह्यो त एक्स त्यसपछि प्लस त्यसपछि 2 रहेको रह्यो नि त, यसलाई कोष्टमा चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सो अब तपाईँले यति चाहिँ बुझिराख्नुपर्छ। ल यति भइसकेपछि अब म लाग्छु अब सेकेन्ड एक्सप्रेसनतिर, अब त सोल्युसन गर्नतिर। सो यसलाई चाहिँ सोल्युसन गर्नुभयो भने यता हेर्नुहोस् त, यसलाई चाहिँ केही गर्न सक्दैन, तपाईँले चाहिँ यति राख्दा पनि हुन्छ। तपाईँले यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले बुझिसके पश्चात अब यसमा यता हेर्नु न, अब यो जुन यो एक्स माइनस 3 त्यसपछि एक्स प्लस 2 छ, त्यसपछि सेकेन्ड एक्सप्रेसनलाई त तपाईँले चाहिँ सिम्प्लिफाई गर्न मिल्दैन। सो तपाईँले चाहिँ यसलाई गर्नुभयो भने यता हेर्नुहोस् त, अब योमा र योमा चाहिँ कुन कमन मिल्छ, केही मिल्दैन भने के बुझ्नुपर्छ तपाईँलाई, यहाँ एचसिएफ चाहिँ कति मस कति हुन्छ त 1 चाहिँ हुने भयो, तपाईँले 1 चाहिँ लेखिहाल्नु होला। ल एक नम्बरको मैले चाहिँ तपाईँलाई चाहिँ सोल्युसन चाहिँ भनिदिएँ। सो अब चाहिँ लाग्छु यो 7 नम्बरको बीतिर। अब यता हेर्नुहोस् त हेर, अब तपाईँलाई के बुझ्नुपर्छ त x square minus 5x minus 6 equal to कति हुनु पर्छ त 0। सो अब तपाईँले चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त, यसलाई चाहिँ के गर्नु होला त यो दुईवटाको भ्यालु इक्वल टु 0 राखेर तपाईँले के गर्न सक्नुहुन्छ त आइदर के हुन्छ त अब एक्स माइनस 3 त एक्स माइनस 3 इक्वल टु के हुन्छ त 0 हुन्छ, अथवा x plus 2 equal to 0 हुन्छ। अथवा तपाईँले साइड चेन्ज गर्नुभयो भने के हुन्छ त अब माइनस छ र यो साइडमा गयो भने के हुन्छ त प्लस, भन्नाले एक्स इक्वल टु तपाईँको 3 पनि आउने भयो। त्यसपछि अथवा अब तपाईँले चाहिँ यहाँ प्लस छ र त्यो साइडमा लग्नुभयो भने के हुन्छ त अब तपाईँको एक्स इक्वल टु के हुनुभयो त माइनस 2 पनि आउने भयो। सो फाइनल एन्सर चाहिँ लेख्नुभयो भने अब for x equal to 0 or minus 2 the value of x square minus 5x minus के भन्छ 6 बिकम्स 0 चाहिँ हुन्छ। तपाईँले यसरी लेख्न सक्नुहुन्छ यसको कम्प्लिट एन्सर। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ 7 नम्बरको पनि डिटेलमा चाहिँ सोल्युसन चाहिँ गराइदिएँ। सो अब म लाग्छु तपाईँहरूले चाहिँ अर्को प्रश्नतिर जुन रहेको छ क्वेसन नम्बर 8। ल अब क्वेसन नम्बर 8तिर म लाग्छु। अब तपाईँले चाहिँ क्वेसन नम्बर 8मा चाहिँ तपाईँले के भन्छ त दुईवटा समीकरणहरू तल दिएका छन्, two equations are given below. पहिलो के छ त x plus y equal to 5, त्यसपछि X minus y equal to 3 चाहिँ तपाईँले दिएको छ। भन्नाले अब तपाईँले के भन्छ, दिएका समीकरणको पद्धतिलाई के भनिन्छ? What is the system of given equation called? अब त्यसपछि तपाईँले के भन्छ त, अब तपाईँले अब बी नम्बरमा 8 को बी छ, लेखाचित्रको प्रयोग गरेर माथि दिएको समीकरणको हल चाहिँ समीकरणहरूको चाहिँ हल गर्नुहोस् भन्दैछ। भन्नाले solve the above questions by using graphical method, यो चाहिँ गरिहाल्नुभयो भने 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब यसलाई चाहिँ कसरी सल्युसन गर्ने त? सो यसलाई चाहिँ सल्युसन गर्नु हो भने यसरी चाहिँ गर्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ गिभन यहाँ चाहिँ तपाईँले के के दिएको छ त 8 नम्बरको, यहाँ 8 नम्बरको चाहिँ म गराउँदैछु अहिले सल्युसन। सो 8 नम्बरमा यता हेर्नुहोस् त, x plus y equal to के हुने भयो त? 5 चाहिँ हुने भयो। र यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नु होला त, अब एक्स इक्वल टु के गर्न सक्नुहुन्छ त, यो वाइलाई चाहिँ यो साइडमा पठाइदिनुहोस्। के छ, यो प्लसमा छ, यो साइडमा गयो भने के हुन्छ त? माइनस हुन्छ त। X equal to 5 minus y चाहिँ हुन्छ। यो चाहिँ पहिलो समीकरण लेखिदिनु होला। त्यसपछि अब अर्को के छ त, x minus y equal to कति छ त? 3 छ। त्यसपछि के हुने भयो त, यता तपाईँले 3, अब तपाईँले के गर्नु होला त, फेरि वाइलाई चाहिँ त्यो साइडमा पठाउनु होला राइटतिर। त राइट साइडतिर पठाउनु भयो भने यतातिर के हुन्छ त, यो माइनसमा छ, त्यो साइडमा पठाउँदा के हुन्छ त? प्लस हुन्छ। भनेर x equal to 3 plus y चाहिँ हुने भयो। यो चाहिँ भयो तपाईँको सेकेन्ड एक्स त्यो के भयो त, इक्वेसन चाहिँ भयो। सो अब तपाईँले के लेख्न सक्नुहुन्छ त, अब the system of equation is called simultaneous के भन्छ त, लिनियर इक्वेसन, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि 4 ए को लागि चाहिँ हेर्ने हो भने तपाईँले चाहिँ यस्तो चाहिँ ग्राफिकल चाहिँ त हेराउन सक्नुहुन्छ। एक्स त्यसको के छ त, 3 2 के भयो त, 1 चाहिँ भयो। यता हेर्न सक्नुहुन्छ त, एक्सको के छ त, 3 2 1। त्यसपछि वाइको लागि गर्ने हो भने वाइको लागि यता हेर्नुहोस् त, वाइको लागि गर्ने हो भने तपाईँले यसरी चाहिँ 2 3 यता चाहिँ तपाईँले लेखिहाल्नु होला। त्यसपछि अब 4 दोस्रो समीकरणको कुरा गर्ने हो भने अब तपाईँले एक्स माइनस के लेख्नुहुन्छ त, माइनस 2 माइनस 1 त्यसपछि 0, त्यसपछि अब वाइमा के लेख्न सक्नुहुन्छ त, 1 2 3। सो अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, यो ग्राफिकल मेथडमा चाहिँ तपाईँले हेराइदिनु होला। यहाँ चाहिँ भयो तपाईँको ओरिजिन पोइन्ट, यहाँ चाहिँ तपाईँले चाहिँ बेस चाहिँ मानिहाल्नु होला। यतादेखि चाहिँ स्टार्ट गर्नुभयो भने यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ चाहिँ हेराउन सक्नुहुनेछ। तपाईँले यस्तो बेसिसमा चाहिँ गर्नुभयो भने राम्रो चाहिँ हुन्छ। यतादेखि चाहिँ स्टार्ट गर्नु होला यतादेखि। सो त्यो चाहिँ भयो तपाईँको, यति चाहिँ यसरी चाहिँ गरिहाल्नुभयो भने तपाईँको पुग्छ। सो यसरी मैले चाहिँ डायग्राममा चाहिँ भनिदिएँ। सो फ्रम ग्राफबाट चाहिँ हेर्ने हो भने एक्स is to के छ यता कमा वाइ हेर्नु हो भने 1 के हुन्छ त, कमा 4 चाहिँ तपाईँको एन्सर चाहिँ हुने भयो। सो तपाईँले ग्राफिकल मेथडबाट पनि बुझ्न चाहिँ त्यति अप्ठ्यारो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। सो तपाईँले चाहिँ यति चाहिँ गरिहाल्नु होला। सो अब तपाईँको ठ्याक्कै म लाग्छु अब क्वेसन नम्बर 9 तिर। ल अब क्वेसन नम्बर 9 मा हेरौँ त, यता के छ त, सँगैको चित्रमा ए र बी समानान्तर रेखाहरू छन्। सँगैको ए र बी, यता हेर्नुहोस् त, ए र बी यो समानान्तर छ, प्यारल, यसलाई के भन्छ त, लाइन छ यो प्यारल। यता हेर्नुहोस् त, त्यसपछि सी र डी यो पनि प्यारल छ। त्यसपछि के भन्छ त, in adjoining figure A and के भन्छ AB and CD are parallel lines चाहिँ तपाईँले दिएको छ। जुन मैले भने नि ए र बी त्यसपछि प्यारल सी र डी चाहिँ हुने भयो। अब तपाईँले पत्ता लगाउनु के भन्छ त, भन्नाले माथिको चित्रबाट एक जोडा सङ्गत कोण भन्नाले कोणहरूको चाहिँ नाम लेख्नुहोस्। भन्नाले write the name of pair of corresponding angles from figure चाहिँ तपाईँले भन्छ। अब सङ्गत कोण चाहिँ तपाईँले पत्ता लगाउनु भन्छ। त्यसपछि तपाईँले के भन्छ बी नम्बरमा, अब बिइएफ भन्नाले बी कहाँ छ तपाईँले हेर्नुहोस् त, बी त्यसपछि ई त्यसपछि के भन्छ त एफ, बिइएफ भन्नाले तपाईँले यताको भ्यालु चाहिँ तपाईँले निकाल्न भन्दैछ, यताको अथवा यताको बिइएफ। सो तपाईँले चाहिँ निकाल्नु पर्ने हुन्छ यताको, यसरी घुमाएर चाहिँ गर्नुभयो भने यताको निकाल्नु पर्ने हुन्छ, जुन यो छ हेर्नुहुन्छ त्यसलाई तपाईँले निकाल्नु पर्ने हुन्छ, पत्ता लगाउनुहोस्। भन्नाले find the value of BE angle BEF चाहिँ तपाईँले निकाल्नुपर्छ। त्यसपछि अब सी नम्बरमा हेर्नुहोस् त, बिइपी भन्नाले बिइपी, अब बिइपी कहाँ छ त, बी त्यसपछि ई त्यसपछि पी भन्नाले बिई त्यसपछि पी, यताको चाहिँ तपाईँले यो जुन छ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले र के भन्छ क्युएफडी। अब क्यू कहाँ छ, क्युएफडी जुन यताको हेर्न सक्नुहुन्छ बिएफ जुन एफडी छ नि, यताको र यताको चाहिँ तपाईँले के गर्न भन्छ त, तुलना गर्न चाहिँ गर्नुहोस् भन्दैछ। सो तपाईँले यसरी चाहिँ के भन्छ compare the measurement of BEP and QFD। So तपाईँले चाहिँ यसलाई चाहिँ लेख्नुभयो भने तपाईँले यसलाई जुन 9 नम्बरको छ यसलाई कसरी लेख्ने त, सो तपाईँले यसलाई यसरी लेख्न सक्नुहुनेछ। अब त्यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले के गर्नु होला त, यहाँ चित्र चाहिँ बनाइहाल्नु होला, यता चाहिँ चित्र कोर्नु होला आफ्नो कपीमा। सबभन्दा पहिला क्वेसन नम्बर 9 चाहिँ लेख्न चाहिँ नभुल्नु होला, क्वेसन नम्बर 9 चाहिँ लेख्नु नै होला। त्यसपछि सल्युसन छ यहाँ, तपाईँले सल्युसन्स चाहिँ तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि अब एकको चाहिँ गर्ने हो भने पिइबी म तपाईँले चाहिँ फेरि हेराइदिन्छु, पी त्यसपछि ई त्यसपछि के भयो त बी, पिइबी। ल यता हेर्नुहोस् त, एन्ड इएफडी, ई कहाँ छ त? इएफडी, इएफडी छ कि छैन त? पिइबी यताको र यताको, यता हेर्नुहोस् त, यताको र यताको चाहिँ तपाईँले चाहिँ जनाउन खोजेको छ। पिइबी भयो, त्यसपछि के भयो त? अरू के भयो त? इएफडी, त इएफडी यताको। सो तपाईँले चाहिँ के भन्छ त? Are pair of corresponding angles चाहिँ हुने भयो, करस्पोन्डिङ एङ्गल, सङ्गत कोणहरू। ल, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यति चाहिँ भइसकेपछि बी नम्बरको यता हेर्नुहोस् त। अब बी नम्बरको चाहिँ हेयर अब टु एक्स के छ त? यताको भ्यालु हेर्नुहोस् त कति छ त? टु एक्स, यता के छ? टु एक्स छैन, टु ए प्लस यहाँ कति छ त? 40 छ, कति छ त? टु ए प्लस 40। त्यसपछि यहाँ हेर्नुहोस् त ए प्लस 50 डिग्री छ कि छैन त? ए प्लस 50 डिग्री के भयो त? को इन्टेरियर एङ्गल चाहिँ लेख्नु होला, को इन्टेरियर एङ्गल चाहिँ तपाईँले कारण चाहिँ लेख्नु होला। इक्वल के हुन्छ त? यदि यसलाई र यसलाई चाहिँ जोड्नु भयो भने के हुन्छ त? 180 डिग्री चाहिँ पुग्छ र कारण चाहिँ तपाईँले के लेख्नु होला त? को इन्टेरियर एङ्गल चाहिँ लेख्नु होला। अब तपाईँले के गर्नु होला त? अब टु ए र ए चाहिँ जोड्नु भयो भने के हुन्छ त? तपाईँको थ्री ए चाहिँ हुने भयो। त्यसपछि तपाईँले चाहिँ 40 र 50लाई चाहिँ जोड्नु भयो भने कति हुन्छ तपाईँको? 90 चाहिँ हुने भयो। यो स्टेप चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला। यति चाहिँ बुझिसके पश्चात अब तपाईँले यो 80 जुन छ जस्ताको त्यस्तै चाहिँ राख्नुहोस्। त्यसपछि अब तपाईँले चाहिँ यो प्लसमा छ र यो साइडमा चाहिँ जान्छ भने के हुन्छ त? माइनसमा हुन्छ त। त 180 भन्नाले 180 degree minus 90 गर्नुपर्ने हुन्छ तपाईँलाई। भन्नाले अब यो थ्री ए को जस्ताको त्यस्तै चाहिँ यता रहनेछ। त्यसपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ त? अब 180बाट तपाईँले 90 चाहिँ घटाइदिनु भयो भने के हुन्छ तपाईँको? 90 चाहिँ हुन्छ। त्यसपछि यो मल्टिप्लाईमा छ, थ्री ए छ, मल्टिप्लाईमा छ भने तपाईँले यो साइडमा चाहिँ राइट साइडमा पठाउनु भयो भने के हुन्छ तपाईँको? ठ्याक्कै यो डिभाइडमा चाहिँ जान्छ। भन्नाले 90 डिभाइड बाई थ्री चाहिँ गर्नुभयो भने तपाईँको 30 डिग्री चाहिँ एन्सर चाहिँ आउने भयो। ल, अब त्यो चाहिँ तपाईँले बुझिराख्नु पर्छ। सो अब बिइएफको चाहिँ मान निकाल्ने हो भने यता हेर्नुहोस् त कति छ यसको क्वेसनमा बिइएफ भन्नाले यहाँ चाहिँ तपाईँले क्वेसनमा पनि म हेराउँछु। बी त्यसपछि ई त्यसपछि एफ भन्नाले यसको चाहिँ मान चाहिँ निकाल्नु भयो भने यहाँ टु ए प्लस 40 छ छैन। अब यसको मान चाहिँ निकाल्नु भयो भने, किनभने अहिले त मान निस्किसकेको छ नि, अब निकाल्नु भयो भने के हुन्छ त? अब तपाईँको अब टु ए प्लस 40 छ कि छैन। सो अब टू लेखिदिनु होला, के लेख्नु होला? टू र ए को भ्यालु चाहिँ तपाईँको कति आउने भयो त? 30, जुन मैले भर्खरै पत्ता लगाएर तपाईँलाई भनेको भनेन, ए को भ्यालु कति आएको छ त? 30। सो 30 चाहिँ पुट गर्नु होला। त्यसपछि प्लसको प्लस के छ त? प्लसको प्लस त्यसपछि 40। अब टू थर्टी टू जा कति हुन्छ त? थर्टी टू जा तपाईँले गर्नुभयो भने थर्टी टू जा कति हुन्छ तपाईँको? 60 र प्लस चाहिँ 40 चाहिँ गरिदिनु भयो भने 60मा तपाईँले चाहिँ 40 चाहिँ जोडिदिनु भयो भने कति हुन्छ तपाईँको? ठ्याक्कै 100 डिग्री चाहिँ एन्सर चाहिँ आउने भयो। सो यति चाहिँ तपाईँले गर्न चाहिँ नभुल्नु होला। ल, अब तपाईँले चाहिँ अब के भन्छ यो सी नम्बरको चाहिँ यता हेर्नुहोस् त। अब बिइपी, अब बिइपीको भ्यालु चाहिँ निकाल्नु पर्यो भने यता हेर्नुहोस् त बिइपी कहाँ छ त? अब यहाँ हेर्नुहोस् त बिइपी के छ त? बिई यहाँ बी छ, त्यसपछि ई छ, त्यसपछि यहाँ पी छ। सो तपाईँले चाहिँ यता यसको भ्यालु चाहिँ निकाल्नु पर्ने भयो भने अब तपाईँले के गर्नु होला त? अब ठ्याक्कै तपाईँले चाहिँ ए प्लस 50 गरिदिनु होला, इक्वल टु के हुन्छ त? ए को भ्यालु कति छ तपाईँको? 30, त्यसपछि यहाँ चाहिँ 50 चाहिँ यता छ छैन। सो दुवैलाई जोड्नु भयो भने 80 चाहिँ निस्किन्छ। भन्नाले क्युएफडी इक्वल टु चाहिँ के हुने भयो तपाईँको? बिइएफ चाहिँ हुने भयो, जुन चाहिँ भयो तपाईँको 100 degree. So BEP is less than के भयो त? बिइएफ बाई ओन्ली कति छ त? 20 डिग्रीले चाहिँ कति भयो त? कम चाहिँ भयो। भनेपछि तपाईँले चाहिँ यता चाहिँ तपाईँले रिलेसन चाहिँ देखाउन सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अब क्वेसन नम्बर 10तिर। अब क्वेसन नम्बर 10मा चाहिँ तपाईँले चाहिँ यति यो क्वेसन छ, यतिसम्म क्वेसन छ। सो तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब 10 नम्बरमा के भन्दैछ? 10को एमा हेर्नुहोस् त। अब नियमित टेली के भन्छ टेसिलेसनमा के भन्छ टेसिलेसनमा नियमित टेसिलेसनमा कुन त्रिभुजको प्रयोग गरिन्छ लेख्नुहोस्। Which triangle is used in regular के भन्छ tessellation, write it. 1 marks चाहिँ तपाईँले पाउन सक्नुहुन्छ योबाट। तपाईँ त्यसपछि के भन्छ? एबी इक्वल टु 8 र बिसी इक्वल टु 6 सेन्टिमिटर र बिएसी कति छ त? 75 तपाईँको के दिएको छ त? डिग्री भएको समानान्तर चतुर्भुज एबिसिडीको रचना गर्नुहोस्। कन्स्ट्रक्ट ए के भन्छ parallelogram ABCD having AB equal कति हुनु पर्यो त? 8 centimeter, BC equal to 6 centimeter and BAC equal to कति हुनु पर्यो त तपाईँको? 75 डिग्री चाहिँ हुने भयो। यति चाहिँ तपाईँलाई भन्छ। त्यसपछि अब तपाईँले चाहिँ अर्को के भन्छ त? अब समानान्तर चतुर्भुज एबिसिडीको विकर्ण बिडी, यसलाई डायगोनल भन्छ इङ्ग्लिसमा, खिच्नुहोस् र प्रमाणित गर्नुहोस्। भन्नाले अब तपाईँले चाहिँ यता यो चाहिँ प्रमाणित गर्न चाहिँ भन्छ। भन्नाले एबिडी कङ्ग्रुएन्ट, यसलाई के भन्छ? कङ्ग्रुएन्ट भन्छ। त्यसपछि draw a diagonal BD in the के भन्छ parallelogram ABCD prove that. अब तपाईँले एबिडी ट्रायङ्गल एबिडी कङ्ग्रुएन्ट, अब तपाईँले के भन्छ त एबिसिडी यता चाहिँ तपाईँले ट्रायङ्गल छ, यता ट्रायङ्गल सिबिडी यता चाहिँ तपाईँले गर्न भन्छ। सो अब तपाईँले यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यो पनि प्रोसेस हेरि नै हालौँ हामीहरू। ल यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त, अब यो भयो तपाईँको क्वेसन नम्बर 10 चाहिँ यसरी लेखिहाल्नु होला। त्यसपछि सल्युसन्स चाहिँ लेख्नु होला अब कपीमा। त्यसपछि अब यहाँ ए नम्बरको जुन प्रश्न छ, यो 10 नम्बरको जुन ए छ त्यसलाई यसरी लेख्न सक्नुहुन्छ। एन इक्विलेटरल के भन्छ triangle is used to make regular tessellations चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब बी नम्बरमा फोर के भन्छ यो प्यारालोग्राम यो चतुर्भुजको लागि अब एबी इक्वल टु कति हुनु पर्यो त तपाईँको 8 सेन्टिमिटर र बिसी इक्वल टु कति हुनु पर्यो त 6 सेन्टिमिटर। त्यसपछि बिएसी अब तपाईँको कति हुनु पर्यो त 75 डिग्री चाहिँ हुने भयो पर्यो। अब तपाईँले के गर्नु होला त एबिसिडी एउटा चाहिँ के गर्नु होला त पहिला एबी लाइन चाहिँ कोर्नु होला। के गर्नु होला त एबी लाइन चाहिँ तपाईँले कति कोर्नु पर्ने हुन्छ त क्वेसन अनुसार, तपाईँले क्वेसन अनुसार कति कोर्नुपर्छ त 8 सेन्टिमिटर चाहिँ कोर्नु पर्ने हुन्छ। सो तपाईँले के गर्नु होला त अब के भन्छ तपाईँले यो बिएसीमा अब बिएबिसी यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो त बी नम्बरमा तपाईँले 75 डिग्रीको चाहिँ एङ्गल चाहिँ बनाउनु पर्ने हुन्छ। सो तपाईँले सबभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ त अब तपाईँले यहाँदेखि चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त, यहाँदेखि चाहिँ तपाईँले लाइन कोर्नुभयो भने अब फर्स्ट लाइन कोर्नुभयो भने कति हुन्छ तपाईँको 60 डिग्री चाहिँ हुने भयो। त्यसपछि अर्को चाहिँ यता चाहिँ लाइन कोर्नुभयो भने यतादेखि चाहिँ एङ्गल बनाउनु भयो भने यता कट लगाउनु भयो भने एउटा कट लगाउनु भयो भने यो जुन कट छ एउटा फर्स्ट कट लगाउनु भयो भने 60 डिग्रीको हुन्छ। त्यसपछि सेकेन्डको चाहिँ कट लगाउनु भयो भने कति हुन्छ 120को हुन्छ, भन्नाले 120को चाहिँ हुन्छ। फेरि तेस्रो कट लगाइदिनु भयो भने 180को चाहिँ ठ्याक्कै भइहाल्छ। त्यसपछि तपाईँले के गर्नुपर्छ यो भयो तपाईँको 60 र यो भयो तपाईँको 120 र 60 र 120बाट तपाईँले यहाँबाट एउटा कट यसरी लगाउनु भयो र यहाँबाट तपाईँले एउटा यस्तो कट लगाइदिनु भयो भने तपाईँको कति भन्छ त यो जुन हेर्न सक्नुहुन्छ यो डट डट लाइन जुन कोरेको यो भयो तपाईँको 90 डिग्री। त्यसपछि अब 90 डिग्री छ यता चाहिँ तपाईँले चाहिँ पेन्सिल लिएर चाहिँ टिक लगाइहाल्नु होला। त्यसपछि यहाँ जुन 90 डिग्री छ र यो तपाईँको 60 डिग्री छ नि यता जुन हेर्न सक्नुहुन्छ योबाट यदि चाहिँ तपाईँले एउटा फेरि कट यताबाट एउटा फेरि कट लगाउनु भयो र यताबाट फेरि चाहिँ तपाईँले कट लगाउनु भयो भने यो तपाईँको भयो 75 डिग्रीको चाहिँ हुने भयो। र यसलाई यो जुन लाइन छ त्यो कति हुनु पर्यो तपाईँको 6 सेन्टिमिटर चाहिँ हुने भयो, जुन चाहिँ तपाईँले चाहिँ यता बिसी इक्वल टु के दिएको छ क्वेसनमा पनि दिएको छ त एबी त हुने नै भयो। त्यसपछि सी जोडिदिनु भयो भने के हुन्छ त अब ए जुन बिएसी यता हेर्नुहोस् त यता छ बिएसी, अब तपाईँले यहाँ चाहिँ तपाईँको हुने भयो। सो तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो एबिसी अब तपाईँले दिएको छ। सो तपाईँले चाहिँ बीमा यता हेर्नु अब कहाँ चाहिँ एङ्गल बनाउनु पर्ने हुन्छ त तपाईँले एमा चाहिँ बनाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ हल्का मिस्टेक छ, सो तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ के गर्न सक्नुहुन्छ त ए त्यसपछि यहाँ बी, यता हेर्नुहोस् त यहाँ के गर्नु होला त नाम चेन्ज गरेर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसलाई के गर्नु होला त बी त्यसपछि ए र यसलाई चाहिँ सी गरिदिनु भयो भने मजाले पुग्छ। अब भयो कि भएन यता यसलाई नाम चेन्ज गर्नु होला, के गर्नु होला त बी यता के गर्नु होला त ए बी सी डी गर्नु होला, के गर्नु होला त नाम चेन्ज गर्नु होला। यता मिस्टेक भएको छ, फेरि म तपाईँलाई चाहिँ भन्न चाहन्छु मिस्टेक भएको छ। यता के गर्नु होला त यता ए बी सी त्यसपछि डी गर्नु होला। के गर्नु त यता बी राख्नुभयो भने यता हेर्नु त बी पछि यता ए राखिदिनु होला त यता के हो त बी ए त्यो के छ त सी हुन्छ भन्नाले यता डी राखिदिनु होला। के गर्नु होला त डी राखिदिनु होला। यता हेर्नु त बी लेख्नु होला यता, फेरि म भन्दैछु कन्फ्युज नहुनु होला। यता बी राख्नु होला, त्यसपछि यता ए, त्यसपछि यता के लेख्नु होला त सी, त बी ए सी लेख्नु होला, यता बी ए सी र यता डी चाहिँ लेख्नु होला। फेरि मैले चाहिँ तपाईँलाई पुरै सम्झाइदिएँ। ल यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले एबिसी इक्वल टु के हुन्छ त रिक्वायर्ड अब प्यारालोग्राम चाहिँ तपाईँले चाहिँ यो चाहिँ तपाईँले भन्छ भन्नाले अब तपाईँले एबिसी तपाईँले के गर्नुहुन्छ त एउटा प्यारालोग्राम चाहिँ तपाईँले चाहिँ समान्तर चतुर्भुज चाहिँ कोर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ यो समान्तर चतुर्भुज जुन छ नि यसको चाहिँ सिम्बल चाहिँ लगाउन चाहिँ नभुल्नु होला यो। त्यसपछि अब तपाईँले चाहिँ एउटा डायगोनल यता के भन्छ त जुन बी र डी छ नि, बी र जुन डी छ यता हेर्न सक्नुहुन्छ तपाईँले, यो जुन बी र जुन डी छ नि त्यो चाहिँ तपाईँ के भयो त यो डायगोनल चाहिँ हुने भयो। र तपाईँले चाहिँ यहाँबाट पनि कोर्न सक्नुहुन्छ, ए र सीबाट पनि तपाईँले ठ्याक्कै चाहिँ डायगोनल पनि कोर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ के गर्न भन्छ त here ABCD is parallelogram चाहिँ यता भन्छ। अब प्रुफ तपाईँले के गर्न भन्छ त ट्रायङ्गल एबिडी के भन्छ त कङ्ग्रुएन्ट तपाईँ ट्रायङ्गल चाहिँ सिबिडी गर्न भन्छ। अब प्रुफ, ल प्रुफ छ यता, यता पिआरओभिई छ, यो भिई नै लेख्नु होला, प्रुफ छ। यता हेर्नुहोस् त यता के भन्छ त अब सिरियल नम्बर चाहिँ लेख्नु होला। यहाँ 1 जनाउनु पर्यो। अब 1 को चाहिँ दुई तिनवटा स्टेटमेन्ट जनाउनु पर्यो, त्यसपछि 2 मा चाहिँ तपाईँको यो अन्त हुन्छ। त्यसपछि स्टेटमेन्ट, अब तपाईँले चाहिँ स्टेटमेन्ट पनि जनाउनु पर्छ, त्यसपछि रिजन पनि दिनुपर्छ। अब यो म चाहिँ तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ भनिदिन्छु, तपाईँले चाहिँ ध्यान दिएर चाहिँ सुनिदिनु होला। पहिला यता हेर्नुहोस् त, अब इन, अब मैले चाहिँ यता हेर्नुहोस् त, अब यो जुन प्यारालोग्राम जुन ग्राम छ त्यसमा मैले चाहिँ एउटा के गर्दा बी र डी जुन मैले यता डायगोनल जुन कोड दिएँ त्यसमा चाहिँ तपाईँले चाहिँ प्रश्न नै हेर्नु सक्नुहुन्छ। यहाँ कतिवटा ट्रायङ्गल चाहिँ बन्यो त, दुईवटा ट्रायङ्गल बनेको बन्यो होइन। यता हेर्नुहोस् त, यता एबिडी, ए बी र डी बनेको बनेन, यहाँ ए त्यसपछि बी त्यसपछि कुन बन्यो त, यहाँ डी चाहिँ ट्रायङ्गल बन्यो। त्यसपछि मैले अर्को ट्रायङ्गल चाहिँ के यता पाएँ त, यता सिबिडी भन्नाले तपाईँले यता सी त्यसपछि बी त्यसपछि के पाएँ त डी भन्नाले दुई दुईवटा ट्रायङ्गल चाहिँ मैले पाएँ सिबिडी। ल यता चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ चित्रमा पनि हाइलाइटेड चाहिँ गर्दैछु। त्यसपछि अब के भयो त पहिलो नम्बरमा, अब इन ट्रायङ्गल एबिडी एन्ड सिबिडीमा अब के हुन्छ त, कारण चाहिँ अहिले नलेखो, पहिला हेर्नुहोस् त के लेख्नुपर्छ त, एबी के हुन्छ इक्वल टु सिडी हुन्छ भन्नाले एबी के हुन्छ त, जुन एबी छ नि एबी इक्वल टु के हुन्छ त तपाईँको सिडी चाहिँ हुने भयो, के भयो त सिडी, यसरी चाहिँ तपाईँले भन्छ। सो अब किन हुन्छ त यहाँ साइड, यो भयो के भयो त साइड भयो, यसको अर्थ के हुन्छ त साइड, SIDE side भन्नाले अपोजिट साइड अफ पाम चाहिँ तपाईँले कारणमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो अब BD equal to BD, अब बिडी इक्वल टु बिडी भन्नाले अब तपाईँले जुन दुईवटा ट्रायङ्गल जुन हेर्नुहुन्छ दुवैको चाहिँ कमन चाहिँ एउटा के भयो त यो बिडी बिडी चाहिँ छ भन्नाले कमन साइड चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। भन्नाले यो ट्रायङ्गललाई छुट्याउनु भयो भने योबाट पनि बिडी बिडी चाहिँ निस्किन्छ र यो ट्रायङ्गललाई पनि छुट्याइदिनु भयो भने योबाट पनि के हुन्छ त बिडी बिडी निस्किन्छ भन्नाले कमन साइड चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि थ्री नम्बरमा के लेख्न सक्नुहुन्छ त AD equal to BC, AD equal to के हुन्छ त तपाईँको बिसी हुन्छ। भन्नाले जुन एडी हेर्नुहुन्छ नि त्यो चाहिँ केसँग बराबर छ त यो बिसीसँग चाहिँ त्यो हुन्छ, त्यो चाहिँ भन्न खोजेको भन्नाले अपोजिटिभ साइड अफ पाम चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ पाम। ल त्यसपछि अब त्यसैले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त एबिडी ट्रायङ्गल एबिडी कङ्गुरेन्ट के हुन्छ त ट्रायङ्गल सिबिडी हुन्छ भन्नाले यो चाहिँ के केबाट भयो त साइड साइड एक्जामबाट भयो, साइड साइड यस यस थ्योरमबाट भयो भने यस यसले के जनाउँछ त साइड साइड साइड। ल त्यो भयो एक्जामबाट यो चाहिँ के भयो त तपाईँको प्रुफ भयो साइड साइडबाट। ल यति चाहिँ तपाईँले बुझ्नुपर्छ। ल साइड साइड यो पनि यो यहाँ पनि साइड हुन्छ, यहाँ पनि साइड लेख्नु होला, यहाँ पनि साइड, यो जुन यस छ नि यो तिनवटैमा लेख्नुपर्ने हुन्छ। सो यो कुन एक्जामबाट मैले यसलाई प्रुफ गरेँ त एउटा हुन्छ एसएएस भन्नाले साइड एङ्गल साइड, एउटा हुन्छ यस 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 हुन्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। दुई तिनवटा चाहिँ यसमा थ्योरम चाहिँ पढ्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ यो चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल अब यति चाहिँ मैले प्रुफ चाहिँ यता गरिदिएँ। सो अब यो तपाईँको 10 नम्बरको पनि पुरै फिनिस चाहिँ हुन्छ। सो म लाग्छु तपाईँहरूले चाहिँ 11 नम्बरतिर। ल यता हेर्नुहोस् अब तपाईँले के भन्छ 11 नम्बरमा, अब उद्गम बिन्दुबाट के भन्छ त तपाईँले बीबाट 3, -4सम्मको दूरी निकाल्नुहोस्। फाइन्ड the तपाईँले डिस्टेन्स अफ the point तपाईँले यो निकाल्न भन्छ 3, -4 फ्रम the origin यता भन्छ। ल यसमा गर्नुभयो भने तपाईँले 2 मार्क्स पाउन सक्नुहुन्छ। त्यसपछि अब समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छ भने प्रयोगबाट चाहिँ सिद्ध गर्नुहोस् भन्नाले फरक फरक नापका चाहिँ दुईवटा के भन्छ त त्रिभुजहरू चाहिँ तपाईँले चाहिँ आवश्यक पर्छ, त्यो चाहिँ भनेको छ। भन्नाले experimentally verify that the base of an angle के भन्छ an isosceles triangle are equal to triangles with different measurement are necessary यता भन्दैछ। सो अब मैले चाहिँ तपाईँलाई के यो जुन यहाँ सबभन्दा पहिला त म तपाईँलाई के भन्छु त यो 11 को ए र बी को क्वेसन चाहिँ मजाले हेर्नुहोस्, हेर्नुभयो? ल हेरिहाल्नुहोस् त, ल हेर्नुभएको भएन। अब म यसलाई मजाले चाहिँ सोल्युसन चाहिँ गर्छु। सो तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि लेख्ने चाहिँ प्रयास गर्नुहोला र यस्तो खालको भिडियो बनाउन मलाई धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ मलाई पनि सपोर्ट गरिदिनुहोस्। मैले चाहिँ तपाईँहरूको लागि पनि इक्जाममा आउने खालको के कस्तो खालको चाहिँ कसरी चाहिँ लेख्ने, कसरी प्र्याक्टिस गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि कुरा चाहिँ गर्नेछु। तपाईँले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। ल अब भिडियो चाहिँ अब लास्टसम्म हामी पुगिसकेका छौँ। यता हेर्नुहोस् अब एमा चाहिँ तपाईँले चाहिँ सोल्युसन गर्नुभयो भने 11 को जुन ए छ अब तपाईँलाई बीमा के दिएको छ त 3, -4 त्यो दिएको छ, अल्पविराम एक्स त्यो कमा यता चाहिँ तपाईँलाई वाइ दिएको छ। अब डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ त अब डिस्टेन्स फ्रम ओरिजिन त्यो निकाल्नुभयो भने के दिएको छ त अब यो फर्मुला चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्नाले root under root x square plus y square भन्नाले अब एक्सको भ्यालुमा चाहिँ कति दिएको छ त एक्सको भ्यालुमा चाहिँ तपाईँको ठ्याक्कै कति दिएको छ त 3 चाहिँ दिएको छ र वाइको भ्यालुमा कति दिएको छ तपाईँको यहाँ माइनस फोर चाहिँ दिएको छ। सो तपाईँले चाहिँ थ्री स्क्वायर गर्नु होला। थ्री स्क्वायर गर्नुभयो भने कति हुन्छ तपाईँको? यो नाइन हुन्छ। थ्रीको स्क्वायर थ्री इन्टु थ्री गरिदिनु भयो भने नाइन आउँछ। त्यसपछि प्लस अब माइनस फोरको चाहिँ गर्नुभयो भने के हुन्छ त? माइनस फोर इन्टु माइनस फोर चाहिँ गर्नुभयो भने के हुन्छ त? प्लस 16 चाहिँ यता हुने भयो। र यसलाई जोड्नुभयो भने कति आउँछ तपाईँको? ठ्याक्कै 25 चाहिँ आउने भयो, 25। ल, 25 आउनु भयो र त्यसलाई चाहिँ तपाईँले चाहिँ स्क्वायर रुट निकाल्नुभयो भने स्क्वायर रुट निकालिसकेपछि 25को स्क्वायर रुट कति हुन्छ तपाईँको? ठ्याक्कै 5 चाहिँ हुने भयो। सो यति चाहिँ तपाईँले गरिहाल्नु होला। अब तपाईँले के भन्छ बी नम्बरमा जुन 11 नम्बरको जुन बी छ त्यसमा चाहिँ हेर्नुहोस् त यता के भन्दैछ। अब तपाईँले चाहिँ यो यसको एन्सर चाहिँ लेख्नु होला। सबभन्दा पहिला तपाईँले यता आइसोसेलेस ट्रायङ्गल चाहिँ तपाईँले देखाउनुपर्छ, ए बी र त्यसपछि सी। ल, यति चाहिँ तपाईँले चाहिँ देखाइदिनु होला। त्यसपछि यहाँ पनि एबी सी ट्रायङ्गल चाहिँ उस्तै खालको चाहिँ दुईवटा ट्रायङ्गल चाहिँ तपाईँले लिनुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल, अब यसलाई चाहिँ तपाईँले चाहिँ रचना गर्नुपर्ने हुन्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यो फिगर के भयो त 1 भयो, त्यसपछि यो फिगर चाहिँ के हुने भयो त तपाईँको 2 चाहिँ हुने भयो। अब फिगर ए को कुरा गर्ने हो भने अब एङ्गल एबिसी यता हेर्नुहोस् त, अब नाप्नु पर्ने हुन्छ। यता हेर्नुहोस् त, अब तपाईँले फिगर एमा यो जुन फिगर ए छ, अब तपाईँले एङ्गल ए जुन ए छ त्यसलाई नाप्नु पर्ने हुन्छ, त्यसपछि बीलाई पनि नाप्नु पर्ने हुन्छ, त्यसपछि सीलाई पनि नाप्नु पर्ने हुन्छ र यता रिजल्ट चाहिँ लेख्नुपर्छ। अब तपाईँले नतिजा जुन छ त्यो कति प्राप्त गर्नुभयो त्यस्तै तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। फिगर 1 र 2मा यता हेर्नुहोस् त, यो 1 भयो, त्यसपछि यता 2 भयो, त्यसपछि जे कन्क्लुजन आउँछ त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब आइसोसेलेस ट्रायङ्गलको कुरा गरेको छ। अब आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ त तपाईँको दुईवटा भुजा चाहिँ बराबर हुन्छ र एउटा चाहिँ के मात्र के हुन्छ त फरक हुन्छ। त्यसपछि इक्विलेटरल ट्रायङ्गलमा के हुन्छ तपाईँको हरेक भुजा चाहिँ के हुन्छ त बराबर बराबर चाहिँ हुन्छ। ल, त्यसपछि स्केलन ट्रायङ्गलको कुरा गर्ने हो भने त्यसमा हरेक कुरा चाहिँ के हुन्छ त फरक फरक, हरेक एङ्गल चाहिँ फरक फरक हुन्छ। त्यो चाहिँ तपाईँले मैले बेसिक कुरा चाहिँ भनिदिएँ। त्यो चाहिँ यता हेर्नुहोस् त, अब एलाई चाहिँ तपाईँले नाप्नु पर्ने हुन्छ। यो कम्पास लिएर अथवा तपाईँले नाप्न सक्नुहुन्छ, कम्पास लिएर नै नाप्नु होला। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ जुन प्रोट्र्याक्टर हुन्छ नि, प्रोट्र्याक्टरको पनि प्रयोग गर्न सक्नुहुन्छ, कम्पासको बढी प्रयोग गर्दैन, प्रोट्र्याक्टर भयो। सो यस्तो खालको चाहिँ नाप्नलाई तपाईँले चाहिँ प्रोट्र्याक्टर प्रयोग गर्नुहोला। बनाउनलाई यस्तो खालको त्यो बनाउनु छ भने तपाईँलाई कम्पास चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, त्यो मैले भने। सो तपाईँले प्रोट्र्याक्टरको प्रयोग गरेर यदि चाहिँ तपाईँ ए नाप्नुभयो भने कति आउँछ तपाईँको 65 चाहिँ आउँछ आइसोसेलेस ट्रायङ्गल। त्यसपछि बी पनि कति आउँछ तपाईँको ए र बी तपाईँको 65 चाहिँ आउँछ। त्यसपछि सीलाई नाप्नुभयो भने तपाईँले 50 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले नाप्नु होला एकपटक। सो यो चाहिँ के भयो त ए इक्वल टु बी हो भन्ने भयो, यो आइसोसेलेस ट्रायङ्गल समद्विबाहु त्रिभुज भन्छ यसलाई नेपालीमा। त्यसपछि अब बी नम्बर हेर्नुभयो भने यस्तै सेम नतिजा आउँछ। भन्नाले यो जुन यो ए जुन ए र बी छ नि दोस्रो फिगरमा ए र बी, त्यो चाहिँ तपाईँको कति हुने भयो त तपाईँ ठ्याक्कै चाहिँ जुन एबी छ त्यो 70 70 डिग्री आउँछ। भन्नाले एङ्गल चाहिँ जति फरक भए पनि दुईवटा चाहिँ सेम हुनु, जस्तै यता 65 छ भने यता पनि 65, यता 70 छ भने यता पनि 70, यता 90 भइदियो भयो यता पनि 90, अब त्यस्तो सेन्समा मैले भन्न खोजेको। त्यसपछि अब यहाँ पनि चाहिँ के हुने भयो त ए इक्वल टु बी। सो त्यसैले चाहिँ तपाईँले चाहिँ ए इक्वल टु बी र यता के गर्नु दिनुपर्छ त कन्क्लुजन, the base के भन्छ the base angle of an isosceles triangle are के हुन्छ त इक्वल चाहिँ हुन्छ भनेर त्यो कन्क्लुजनमा हामी पुग्यो। भन्नाले यो चाहिँ के हुन्छ त बराबर चाहिँ हुन्छ, त्यो चाहिँ हामीले बुझ्यो। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अब लास्टै क्वेसन छ, आत्तिने काम चाहिँ नगर्नुहोला। मैले चाहिँ तपाईँलाई चाहिँ नोन स्टप 1 घन्टादेखि मैले चाहिँ सोल्युसन गराउँदैछु, तपाईँले चाहिँ पुरै भिडियो चाहिँ हेर्नुहोला। यता हेर्नुहोस् त, अब 12 नम्बरको कुरा गर्नु हो भने एउटा परिवारको चाहिँ एक महिनाको खर्च विवरण चाहिँ तपाईँले चाहिँ यस प्रकार चाहिँ दिएको छ, यस प्रकार चाहिँ छ। भने the monthly expenditure of a family is given below चाहिँ यता तपाईँले चाहिँ दिएको छ। सो तपाईँले यता खर्च विवरण पनि दिएको छ, एक्सपेन्डिचर यता दिएको छ, कति कति कुन कुन रकम चाहिँ खर्च गरेको छ, अब के केमा गरेको छ त्यो चाहिँ तपाईँले चाहिँ यता पहिला एक्सपेन्डिचर चाहिँ तपाईँले लेख्नुपर्छ। त्यसपछि यातायातमा चाहिँ तपाईँले के दिएको छ त, यातायातमा अब ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जानको लागि अब उसले चाहिँ कति प्रयोग गर्छ, ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने यता हेर्नुहोस् त 1500 रुपियाँ खर्च गर्छ मन्थली एक महिनामा। त्यसपछि शिक्षाको कुरा गर्ने हो भने अब शिक्षामा उसले चाहिँ कति खर्च गर्दो रहेछ त, अब ठ्याक्कै एजुकेसनको कुरा गर्ने हो भने यता उसले चाहिँ 3000 चाहिँ खर्च गर्छ। र स्वास्थ्य हेल्थमा भन्नाले आफ्नो उपचारको लागि आफ्नो फ्यामिलीको यताउति रेखदेख गर्नलाई कति गर्छ त ठ्याक्कै 2500 रुपियाँ चाहिँ मन्थली चाहिँ खर्च गर्छ हरेक महिना। र कपडाको कुरा गर्ने हो भने यहाँ क्लथ्स, यहाँ स्पेलिङै गल्ती छ, सिएलओ के हुन्छ टिएचइएस हुन्छ क्लथ्स। सो तपाईँले चाहिँ यता इग्नोर गर्नुहोस् त्यस्तो कुराहरू। यता हेर्नुहोस् त, अब यहाँ कपडा कति दिएको छ त 2000 चाहिँ गर्छ। सो तपाईँले चाहिँ अब बनाउनु पर्ने के के हुन्छ त्यो चाहिँ बुझिहाल्नुहोस्। अब माथिको तथ्याङ्कलाई त तपाईँले के भन्छ त वृत्तचित्रमा चाहिँ तपाईँले प्रस्तुत चाहिँ गर्नुहोस् भन्छ। भन्नाले present the above information in a pie chart चाहिँ तपाईँलाई भन्छ। सो तपाईँले चाहिँ यति गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले के भन्छ त, उक्त परिवारको के भन्छ औसत खर्च निकाल्नुहोस्, find the average expenditure of the family चाहिँ तपाईँले निकाल्न भन्छ। सो अब यति हेर्नुहोस् त, अब 12 नम्बरको लास्टै छ। ल यता हेर्नुहोस् त, तपाईँले के गर्नु होला त, सबभन्दा पहिला यता क्वेसन नम्बर चाहिँ यता 12 नम्बर चाहिँ लेख्नु होला, त्यसपछि सल्युसन हेयर चाहिँ लेख्नु होला। त्यसपछि यता हेर्नुहोस् त, टोटल एक्सपेन्डिचर भने समेसन एक्स, यसलाई के भन्छ त, जुन यस्तो छ नि यस्तो, त्यसलाई के भन्छ समेसन एक्स भन्छ। सो तपाईँले 1500 प्लस 3000 25 जति छ नि टोटल कति भयो त 9000 जम्मै भयो। तपाईँले जुन टेबल छ टेबलबाट पनि हेर्न सक्नुहुन्छ। सो तपाईँले एक्सपेन्डिचर के भन्छ, इएक्सपीको अर्थ के हुन्छ त, एक्सपेन्डिचर अन ट्रान्सपोर्टेसनमा कति भएको त 1500 र टोटल रकम कति छ त आएको 9000 आएको छ कि छैन त, 9000 गरिदिनु मलाई कति आउँछ त तपाईँको ठ्याक्कै। त्यसपछि 360 डिग्रीले चाहिँ के गर्नु होला त, मल्टिप्लाई गरिदिनु होला। 1500 डिभाइड बाई तपाईँले 9000 इन्टु 360ले चाहिँ डिभाइड गरिदिनु भयो भने कति हुन्छ त, 60 डिग्रीमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, तपाईँले यो ट्रान्सपोर्टेसन चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ यो पाइ चार्टमा। त्यसपछि एक्सपेन्डिचर अन एजुकेसन मलाई ठ्याक्कै कति छ त 3000 छ कि छैन, टोटल कति आएको छ रकम 9000। त्यसपछि ठ्याक्कै तपाईँले 360ले यसलाई के गर्नु होला त, तपाईँले मल्टिप्लाई गरिदिनु होला, कति आउँछ तपाईँको यो 120 आउँछ र 60 र 120 कति भयो त तपाईँको 180। अब तपाईँको 180 झनै बाँकी छ। अब एक्सपेन्डिचर अन हेल्थ कति छ त, अब तपाईँको 2500 रुपियाँ छ। अब त्यसलाई के गर्नुपर्ने हुन्छ, तपाईँले 900ले भाग गरिदिनुहोस्, त्यसपछि 360ले मल्टिप्लाई गरिदिनु भयो भने 100 डिग्री चाहिँ आउँछ। त्यसपछि ठ्याक्कै एक्सपेन्डिचर अन क्लथ त्यो गर्नुभयो भने के गर्नुपर्छ तपाईँले 2000 डिभाइड बाई 9000, त्यसपछि ठ्याक्कै मल्टिप्लाई 360ले गरिदिनु होला। गरिदिनु भयो भने तपाईँको 80 चाहिँ आउँछ। अब जति तपाईँले अहिलेसम्म निकाल्नुभयो भने त्यसलाई के गर्नुपर्छ त, यो ट्रान्सपोर्टेसनको भाग चाहिँ कति भयो त तपाईँको यो 60%, यो तपाईँको एक्सपेन्डिचर जुन एजुकेसनको कुरा गर्ने हो भने कति आउँछ त तपाईँको ठ्याक्कै 120। त्यसपछि हेल्थको कुरा गर्ने हो भने यो चाहिँ तपाईँको 100 आउँछ। त्यसपछि तपाईँ यता क्लसको कुरा गर्नु हो भने 80 चाहिँ त्यो आउँछ। सो तपाईँले चाहिँ यो डिग्रीको आधारमा, यो डिग्री जुन आयो नि त्यसको आधारमा चाहिँ यो पाइ चार्ट चाहिँ बनाउन सक्नुहुनेछ। ल अब यति चाहिँ भइसके पश्चात अब यो बी नम्बरको अब गर्नुपर्छ, यो 12 नम्बरको बी नम्बरमा। अब यता हेर्नुहोस् त, समेसन एक्स इक्वल टु कति आएको छ हाम्रो, जम्मै 9000 आएको छ। त्यसपछि नम्बर कति छ, चारवटा, कुन कुन शीर्षकमा भएको छ, चार चारवटा शीर्षकमा। यता हेर्नुहोस्, क्लथ एउटा भयो, त्यसपछि हेल्थ अर्को भयो, त्यसपछि एजुकेसन अर्को शीर्षक भयो, त्यसपछि अर्को तपाईँको यो ट्रान्सपोर्टेसन छ त्यो अर्को भयो। त चारवटा शीर्षक छ छैन। सो तपाईँलाई समेसन जम्मै कति आयो त 9000। त्यसपछि यनको अर्थ उहाँले कुन कुन शीर्षकमा चाहिँ खर्च गरेको छ, जम्मै चारवटा शीर्षकमा, तपाईँले चारवटा त्यो गरिदिनु होला। त्यसपछि एभरेज एक्सपेन्डिचर अब कति छ त, यो चाहिँ निकाल्नु पर्ने हुन्छ। सो तपाईँले समेसन एक्स बाई के गर्नु होला त, यन गरिदिनु होला। त्यसपछि समेसन एक्सको भ्यालु कति छ त 9000। त्यसपछि कुन कुन शीर्षकमा खर्च गरेको त चारवटा शीर्षकमा। सो तपाईँले चार गरिदिनु होला। यति गरिहाल्नुभयो भने तपाईँको 2250 चाहिँ आउँछ। सो यसरी चाहिँ हाम्रो यो जम्मै टोटली सेट चाहिँ कम्प्लिट भएको छ। सो तपाईँले चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र तपाईँले चाहिँ कहीँ कतै मबाट मिस्टेक भएको छ भने त्यो पनि तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। किनभने अब पढाउँदै पढाउँदा हतार हतारमा मैले चाहिँ कहीँ कतै चाहिँ अब मिस्टेक चाहिँ बोलिदिन्छु, मलाई पनि कहिलेकाहीँ अनुभूति त्यस्तो भइराखेको हुन्छ। सो त्यस्तो सानोतिनो कुराहरूलाई चाहिँ इग्नोर गर्नुहोला र तपाईँले चाहिँ आफ्नो जुन माया स्नेह प्रेम छ नि तपाईँले त्यो देखाउनु होला र यस च्यानललाई पनि तपाईँले चाहिँ सपोर्ट गरिदिनु होला। र यस्तै खालको भिडियोहरू म चाहिँ तपाईँहरूको लागि चाहिँ लिएर आउने नै छु। सो तपाईँले चाहिँ यो च्यानलसँग पनि जुड्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म चाहिँ तपाईँलाई भेट्ने छु यस्तै खालको नयाँ भिडियोमा र तबसम्मको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल, thank you.